सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति अनुरोध गर्दै म कार्यक्रमलाई निरन्तर अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रमलाई स्वागत मन्तव्य र कार्यक्रमको विषयमा प्रश्न पार्नुपर्ने समय आएको छ र यसैगरी उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै प्रमुख अतिथिहरू, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई एकमुष्ट स्वागत गर्नको निम्ति नेपाल पत्रकार महासंघ सुनसरीका शाखा अध्यक्ष आदरणीय सन्तोष काफ्लेज्यूलाई अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक नेपाल पत्रकार महासंघ सुनसरीका सचिव परशुराम बाराकोटी विनयज्यू, आजको 14औं नेपाल पत्रकार महासंघ सुनसरीको 14औं साधारण सभाका प्रमुख अतिथि नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष निर्मला शर्माज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका नेपाल पत्रकार महासंघ प्रदेश समितिका उपाध्यक्ष कुमुद अधिकारीज्यू, त्यसैगरी हरिनगरा गाउँपालिकाका अध्यक्ष गफार अन्सारीज्यू, यस ड्यासमा आसीन नेपाल पत्रकार महासंघका पूर्व अध्यक्षज्यूहरू, नेपाल पत्रकार महासंघका केन्द्रीय तथा प्रदेश परिषद सदस्यज्यूहरू, नेपाल पत्रकार महासंघ सुनसरीका सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पेसागत सङ्घ सङ्गठनका जिल्ला अध्यक्ष, प्रदेश अध्यक्ष र विभिन्न तहमा रहेर काम गरिरहनुभएका पत्रकार साथीहरू, सँगै यहाँ उपस्थित नेपाल पत्रकार महासंघ सुनसरीमा आबद्ध सम्पूर्ण पत्रकार ज्यूहरूमा म नेपाल पत्रकार महासंघ सुनसरीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन सँगै नमस्कार र स्वागत गर्न चाहन्छु। सर्वप्रथम त आजको यो कार्यक्रममा हाम्रो निम्तलाई स्वीकार गरेर केन्द्रदेखि पाल्नुभएका प्रमुख अतिथिज्यू, प्रदेशका उपाध्यक्षज्यू, स्थानीय तहका प्रमुखज्यूहरू, सँगै विभिन्न सङ्घ सङ्गठनका नेतृत्वज्यूहरू, पत्रकार महासङ्घका सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ त्यो संस्था हो जसले नेपाल पत्रकार सङ्घलाई महासङ्घ बनायो। 34 सालमा स्थापना भएको सुनसरीमा नेपाल पत्रकार सङ्घ स्थापना भएको थियो। त्यस यता निरन्तर विभिन्न गतिविधि गर्दै पछिल्लो समय जब सङ्घलाई महासङ्घ बनाउने अधिवेशन सुनसरीको धरानमा सम्पन्न भयो, तत्कालीन अध्यक्ष कृष्णबिन्दु लम्साल सङ्घको अध्यक्ष रहिरहेको अवस्थामा त्यहाँ भएको केन्द्रीय अधिवेशनले पत्रकार सङ्घलाई महासङ्घ बनाएको गर्विलो इतिहास बोकेको संस्था हो, जहाँ अहिले नेपाल पत्रकार महासङ्घ सुनसरीमा 214 जना सदस्यहरू, साधारण सदस्यहरू रहनुभएको छ। त्यसै गरी महासङ्घसँग आबद्ध नभए पनि अझै धेरै साथीहरू यहाँ सक्रिय पत्रकारिता गरिरहनु भएको छ। सुनसरी जसले कुनै बेला मफसलको पत्रकारिताको नेतृत्व गरिरहन्थ्यो र पूर्वाञ्चल, तत्कालीन पूर्वाञ्चलको केन्द्र, पत्रकारिताको केन्द्र पनि सुनसरी हो। र हामीले यो इतिहास, गर्विलो इतिहास बोकेको सुनसरीलाई नेपाल पत्रकार महासङ्घका सल्लाहकार तथा तत्कालीन अध्यक्ष अमर खड्काको नेतृत्वको बेलामा केन्द्रीय समितिले ऐतिहासिक जिल्ला घोषणा समेत गरिसकेको अवस्था छ। यसर्थ पनि नेपाल पत्रकार महासङ्घ सुनसरीको इतिहास गर्विलो रहेको छ। र नेपाल पत्रकार महासङ्घ सुनसरी जति बेला भाडामा सञ्चालन भइरहेको थियो, तत्कालीन अध्यक्ष केशव घिमिरेको नेतृत्वकालमा धरानमा एउटा भवनसहित प्राप्त धरान उपमहानगरपालिकाबाट प्राप्त गरी कार्यालय सञ्चालन हुँदै गरेको अवस्थामा अमर खड्काको नेतृत्वमा पत्रकार महासङ्घले आफ्नो भवनको स्तरोन्नति गर्दै कार्यालयलाई व्यवस्थित बनाउँदै सञ्चालन भइरहेको थियो। र अमर त्यसपछि जनक ऋषि राईको पालामा माथिल्लो तलामा ट्रस्ट लगाउने काम सकेर सञ्चालन भइरहेको पत्रकार महासङ्घको कार्यालयमा अहिले हललाई व्यवस्थित गर्ने काम निर्माण केही दिनबाट सुरु भएको छ। यो महिना नै सम्पन्न भएर कार्यालयसहित सुविधा सम्पन्न हल पत्रकार महासङ्घको कार्यालय बन्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। सँगै तत्कालीन अध्यक्ष अमर खड्काको नेतृत्वमा जग्गा प्राप्त गरी सुनसरीको केन्द्रका रूपमा रहेको इटहरीमा सुविधा सम्पन्न तालिम हल र भवन निर्माणको प्रक्रिया सुरु भएको छ र यो प्रक्रिया अहिले पनि जारी रहेको छ र आगामी प्रदेश सरकारले आगामी वर्षको बजेट मार्फत यो निर्माणका लागि आवश्यक बजेट विनियोजन गर्ने मन्त्रीज्यूबाट हामीले प्रतिबद्धता पाएका छौँ र यो आगामी आर्थिक वर्षमा यो भवन पनि निर्माण भइसक्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र समय एकदमै कम छ, अतिथिज्यूहरू अर्को एउटा कार्यक्रम भएकोले हतारिरहनु भएको छ। म फेरि पनि यहाँहरू सबैलाई स्वागत गर्दै यहाँहरू यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा हार्दिक स्वागत गर्दै म आफ्नो भनाइ अन्त्य गर्दै आगामी अब कार्यक्रम सचिवज्यूलाई निरन्तर अगाडि बढाउन आग्रह गर्दै आफ्ना भनाइहरू अन्त्य गर्दछु। नमस्कार, धन्यवाद।
शुभकामना मन्तव्यको निम्ति अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रा पत्रकार महासङ्घका सचिव साहब भाइ बुढाकोटी साहब। आज 14औं साधारण सभा पत्रकार महासङ्घ सुनसरी आयोजनाका अध्यक्षज्यू, पत्रकार महासङ्घका केन्द्रीय प्रतिनिधिज्यू, सुनसरीका सम्पूर्ण पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाका जिम्मेवार साथीहरू, आज 14औं साधारण सभाको सबभन्दा पहिले म शुभकामना दिन चाहन्छु। साथै अघि मेरो भाइले भनिसक्नुभयो, म जहिले पनि तपाईँहरूसँग नजिक भएर तपाईँहरूको खबर पाइसकेपछि म जस्तो पनि कार्य व्यस्तता भए तापनि म तपाईँहरूसँग नजिक भएर तपाईँहरूको साथ दिँदै आएको छु। साथै आज एउटा सङ्कट परिस्थितिमा देश गुज्रिराखेको छ। यो सङ्कट परिस्थितिमा पत्रकार साथीहरूको चौथो अङ्ग भएको कारणले सम्पूर्ण मिडिया साथीहरूले अब यो अवस्थामा सम्पूर्ण प्रजातन्त्रवादी साथीहरूलाई जुन किसिमको अहिले विभिन्न किसिमका क्रियाकलापबाट एकदम देखा नपर्ने गरी भित्रभित्रबाट प्रजातन्त्रलाई हत्या गर्ने जुन षड्यन्त्रहरू भइराखेको छ, त्यसमा तपाईँहरूलाई यो पत्रकार साथीहरूमाथि पनि केही पत्रकारमाथि जुन बेन्ट लगाएको छ त्यो पनि एउटा प्रजातन्त्रलाई हत्या गर्ने चेष्टा भएको छ। साथै हरेक तरिकाबाट यो प्रजातन्त्रलाई जुन किसिमको समाप्त गर्ने षड्यन्त्र भइराखेको छ, त्यसमा म आग्रह गर्न चाहन्छु साथीहरूलाई, पत्रकार साथीहरूलाई, समयमा नै सम्पूर्ण प्रजातन्त्रवादीहरू, पार्टीका दलका नेताहरू, विभिन्न सङ्घ सङ्गठनका साथीहरू, प्रजातन्त्रवादीहरूले तपाईँहरूको पत्रकार साथीहरूले मेहनत गरेर सबैलाई गोल बन्द गरेर प्रजातन्त्रलाई जोगाउनका लागि, प्रजातन्त्रलाई जुन किसिमको अहिले भित्रबाट खोक्लो बनाउन गइराखेको छ, प्रजातन्त्रलाई समाप्त गर्न गइरहेका छन्, तपाईँ हामीले देखिराखेका छौँ। सदनदेखि सडकसम्म जुन किसिमको हामीले अहिले देखा परिराखेको छ, यो यस्तै अवस्था रह्यो भनेदेखि तपाईँको धेरै टाइम लाग्दैन, 1-2 सालभित्र यो देशमा हामी सम्पूर्ण जुन प्रजातन्त्रको आवाज उठाउने पत्रकारदेखि विभिन्न सङ्घ सङ्गठनका साथीहरूले सबैले जसरी चुपचाप घन्टी छाप भनौँ त्यसरी नै चुपचाप सबै कुरा समाप्त हुन्छ भन्दै म यो साधारण सभालाई शुभकामना दिँदै आफ्नो कुरा यहीँ समाप्त गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल, अस्सलाम वालेकुम।
प्रेस सेन्टर सुनसरीका अध्यक्ष तीर्थ कार्कीज्यूलाई, अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र उपस्थित महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु र मायाको चिन्ह प्रदान गर्नको निम्ति अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु र दोसल्ला ओढाएर सम्मान गर्नको निम्ति अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई ताली बजाएर स्वागत गर्नको निम्ति पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद आदरणीय अध्यक्षज्यू, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। अत्यन्तै छोटोमा शुभकामना मन्तव्य राखिदिनु, अत्यन्तै छोटो मन्तव्यको निम्ति। यस बिचमा राष्ट्रिय जागृति क्लब इटहरीका अध्यक्ष आदरणीय केशव कार्कीज्यूलाई अनुरोध गर्न चाहन्छु। पत्रकार महासङ्घको कार्यक्रममा आउनु भएको छ, उहाँलाई हार्दिकताका साथ स्वागत गर्न चाहन्छु। अहिलेलाई
सन्तोष काफ्लेज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, आज यो 14औं साधारण सभा भइरहेको छ। यस अवसरमा जुन अनुसारले यहाँ हामी उपस्थित र भेला भएका छौँ, सो अनुसारले पनि हामी एकता र एकत्रित भएर चाहिँ अग्रसर बढ्नुपर्ने अवस्था देखिएको छ। अघि पनि हाम्रा अतिथिज्यूले चाहिँ भनिसक्नु भएको छ, जुन अङ्कुश लगाइरहेको छ यो पत्रकारहरूलाई यो सरकारले, त्यस विरुद्ध चाहिँ सशक्त रूपमा अगाडि बढ्न आवश्यकता छ भन्ने चाहिँ उहाँको ध्येय र धारणा रहेको हुँदा यसमा हामी फोनिसकर्मीहरू पनि साथ र सहयोग दिनेछौँ। पत्रकार महासङ्घ अगाडि बढ्नुहोस् र हामी फोनिसकर्मीहरू पनि अगाडि बढ्नेछौँ, साथ र समन्वय गरी अगाडि बढ्नेछौँ भन्दै समर्थन जनाउन चाहन्छु। र यो 14औं साधारण सभामा उपस्थित सम्पूर्ण पत्रकारहरूमा चाहिँ आफ्नो कलम मा चाहिँ नडगमगाउनु पर्ने हुन पनि म अनुरोध गर्न चाहन्छु। अस्ति हामी चाहिँ सिडिओ कार्यालयमा पनि गयौँ, सिडिओ कार्यालयमा पनि पत्र हस्तान्तरण गऱ्यौँ। त्यसै गरी विश्व प्रेस स्वतन्त्रता दिवसमा पनि हामीले चाहिँ त्यहाँबाट सन्देश दियौँ कि चाहिँ कुनै पत्रकारले पनि यो सरकारले जुन अनुसारले गरेको छ त्यसमा चाहिँ नडगमगाउँ। वास्तवमा हामी चाहिँ डगमगाउनु हुँदैन। जे जति पत्रकार छौँ अहिले, अब जे जति पत्रकार गयो गयो त्यो चाहिँ उडेर गयो, तर हामी चाहिँ जे जति यहाँ छौँ त्यो चाहिँ धान जस्तो एकदमै हामी चाहिँ अडिगमा छौँ र अडिग रहनेछौँ भन्दै यति भन्दै म आफ्नो दुई शब्द यही विराम लिन चाहन्छु। हवस् त, धन्यवाद।
महानगरपालिकाका कार्यवाहक मेयर आदरणीय आइन्द्र विक्रम बेगाज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। कार्यवाहक मेयरज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। मेयर बन्ने सपना साकार होस् भन्ने शुभकामना दिन चाहन्छु। र त्यसै गरी शुभकामना मन्तव्यको लागि WWJ अध्यक्ष मनिता चामलिङज्यूलाई अत्यन्तै छोटो शुभकामना मन्तव्यको निम्ति अनुरोध गर्न चाहन्छु।
धन्यवाद। पत्रकार महासङ्घ सुनसरीका सचिव हाम्रा विनय बाराकोटी भाइज्यूलाई 14औं साधारण सभा अर्थात् नेपाल पत्रकार महासङ्घ सुनसरीको 14औं साधारण सभाका सभाध्यक्ष प्यारो भाइ सन्तोष काफ्लेज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष आदरणीय दिज्यू निर्मला शर्माज्यू, त्यसै गरी धरान उपमहानगरपालिकाका प्रमुख हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ आइन्द्र विक्रम बेगाज्यू, त्यसै गरी डाइसमा आसीन हुनुभएका पत्रकार महासङ्घ सुनसरीका अग्रज अर्थात् संस्थापक अध्यक्ष लगायत पूर्व अध्यक्षज्यूहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका डाइसमा आसीन गरिराख्नुभएका अतिथिज्यूहरू, त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकारज्यूहरू, पेसागत सङ्घ सङ्गठनका साथीभाइहरू, त्यसै गरी दिदीबहिनीहरू पनि भन्न चाहन्छु। म WWJ सुनसरीका अध्यक्ष मनिता चामलिङको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। हुन त मलाई बोल्न मन लागेको थिएन, तर हाम्रो भाइले एक्कासी बोलाउनु भयो। म चाहिँ रिपोर्टिङको लागि उपस्थित भएकी थिएँ।
अब यहाँ डायसमै आइसकेपछि त केही कुरा बोल्नै पर्ने हुन्छ। म केही कुरा राख्न चाहन्छु, कृपया हाम्रा सचिव भाइलाई नकोटाउनु होला पनि भन्न चाहन्छु, केही समय पनि माग्न चाहन्छु। मैले आजभन्दा 10 वर्ष अगाडि पनि माथि तररामा कार्यक्रम हुँदा साधारण सभामै मैले भनेको थिएँ, हामी पत्रकारहरूलाई इतिहासले अर्थात् अब आउने नयाँ पिँढीहरूले देशद्रोहीको आरोप लगाउन सक्छन्, इतिहासले पनि सराप्न सक्छन् भनेर पनि मैले भनेकी थिएँ त्यस बेला पनि। किनभने दुःख लाग्छ क्या, हाम्रो देश अहिले यस्तो विषम परिस्थितिमा आइपुगेको छ, कसले गर्दा? आखिर हामी चौथो अङ्गले गर्दा नै हो भन्न चाहन्छु। हामी चौथो अङ्गको काम भनेको तथ्य फ्याक्ट कुरालाई चाहिँ समाजमा परिष्कृत गर्ने काम हो। तर अहिले हामी यस्तो भइसकेका छौँ कि राम्रोलाई पनि नराम्रो देखाउने र नराम्रोलाई चाहिँ राम्रो भन्दै भन्दै अझ उचाल्दै पछार्दै माथि माथि पुर्याउँदै कतातिर मोडिरहेका छौँ। एकदमै दुःख लाग्छ क्या, किनभने हामी पत्रकार भनेको त राज्यले नै चौथो अङ्गको रूपमा हामीलाई सम्बोधन गरिसकेको छ, तर हामी पत्रकारहरूले आफ्नो जिम्मेवारी बिर्सिरहेका छौँ। किनभने हामीले म म गर्नुपर्ने हुन्छ क्या, तपाईँले भनेर मात्रै होइन, म म पनि गर्ने बानी बसाल्नुपर्छ। फल्नाले गर्दा यस्तो होइन, हामीले गर्दा हो भन्नुपर्छ। किनभने हामी पत्रकार भनेको सच्चा इमान्दार हुनुपर्छ। नेताज्यूहरूले देश हाँक्ने हो होइन, तर नेता देश हाँक्ने नेताहरूलाई सही मार्गमा सही ट्र्याकमा ल्याउने काम पत्रकार सञ्चार जगतले आँखा देखाउने काम गर्नुपर्छ। तर अहिले हामी यस्तो स्थितिमा आइपुगेछौँ, विषम परिस्थितिमा आइसकेका छौँ कि हामी राष्ट्रको चौथो अङ्ग नै अहिले कहाँ छ भनेर क्वेसन मार्क गर्ने बेला आएको छ। साह्रै दुःख लाग्छ के यो देख्दाखेरि, किनभने हामी अग्रजहरूले पनि हुन त दुःख गरेर यो स्थितिसम्म होइन पत्रकार महासङ्घलाई ल्याउनु भएको छ। किनभने भूमिगत अवस्थाका नेकपा माओवादी जसले चाहिँ राज्यमा विद्रोह गरेर जनतालाई चाहिँ होइन आवाज उठाउनुपर्छ, जनताहरू एकदमै निरङ्कुश शासनबाट जनता प्रताडित भएको छ भनेर भूमिगत रूपमा रहेर अहिले होइन सञ्चार क्षेत्रबाटै शान्ति प्रक्रियामा आउनुपर्छ, ल्याउनुपर्छ भनेर ठुलो भूमिका खेलेर शान्ति प्रक्रियामा आएर नेकपा माओवादी पनि लोकतन्त्रमय भएर संविधान पनि स्थापना भयो। त्यसमा संविधानलाई संस्थागत गर्न पनि हामी सक्षम भएका थियौँ। कति राम्रो सरर बगेको थियो नि होइन, निरङ्कुश जाने राणा शासन पनि अन्त्य गरेका थियौँ, त्यो हाम्रो कलमले अन्त्य गरेको थियो। तर अहिले आएर फेरि अर्कैतर्फ मोडिरहेको छ। हुन त सञ्चार भनेको देशको खम्बा हो नि त, तर खम्बा नै अहिले एउटा खम्बा मूल खम्बालाई नै भाँच्ने काम गरेको छ। र अहिलेको सरकारले जुन सञ्चार क्षेत्रमा पत्र पत्रिका भयो होइन, मूलधारका मिडिया भयो, रेडियो एफएम टेलिभिजनहरूदेखि लिएर अन्य अनलाइन मिडियाहरूलाई दिने प्रेस काउन्सिलको सूचनाहरूलाई पनि बन्देज लगाएको छ। साह्रै दुःख लाग्छ। के हेरी बस्नु भएको थियो क्या विज्ञापन बोर्डमा बस्नेहरूले? यहाँनिर म देखेको छुइनँ उहाँहरू उपस्थित हुन्न। विज्ञापन बोर्ड सही समानुपातिक रूपमा चाहिँ वितरण हुनुपर्छ भनेर विज्ञापन बोर्डको आवाज उठायौँ हामीले, विज्ञापन बोर्डमा बस्नुभयो। तर उहाँहरूले चाहिँ पाउँदै गरेको 3% पनि काटेर उहाँहरूले राज गर्नुभयो क्या। त्यसकै परिणाम पनि हो कि भनेर साह्रै दुःख लाग्छ। उहाँहरूले गर्दा नै अहिले यो प्रेस काउन्सिलले पनि उर्दी जारी गरेको छ अहिलेको सरकार मार्फत। साह्रै अहिलेको एकदमै अङ्गभङ्गै भयो भन्छु म त, किनभने सञ्चार बिनाको यो देश कुनै पनि हालतमा सक्सेस हुँदैन। त्यही भएको हुनाले विज्ञापन नीतिलाई पनि सही ट्र्याकमा ल्याउनु पर्यो, त्यो कटौती हुनु भएन भनेर म बालेन सरकारलाई च्यालेन्ज दिन चाहन्छु। किनकि जहाँनिर राणा शासनको अन्त्य गर्नको लागि पत्रकारहरूले बन्दुकको नाललाई पनि छातीमा तेर्सिँदाखेरि पनि नडगमगाइकन अगाडि उभिएर लोकतन्त्रको लागि अगाडि आएको थियो क्या। त्यो बिर्सिनु हुँदैन। अहिले सत्तामा पुग्ने नेताज्यूहरूले क्या, अहिले जेनजी पुस्ताका नेताज्यूहरूले पनि बिर्सिनु हुँदैन है, म त्यो भन्न चाहन्छु। यो कुरा उहाँहरूले त हेरिराख्नुहुन्छ। बालेनज्यू, तपाईँ एकदमै सञ्चार क्षेत्रमा पनि निकै नै अब्बल हुनुहुन्थ्यो त होइन र? तुरुन्तको तुरुन्त लाइभमा लाइभ देखाउनुहुन्थ्यो, अहिले कता लुक्नुभयो? पत्रकारहरूको आवाजलाई तपाईँले निमिट्याउन पार्न खोज्नुहुन्छ, तर हामी डराउँदैनौँ। पत्रकारहरू डराउँदैनौँ। एउटा बन्दुकको नाल तेर्सिँदाखेरि प्रुफ रिडर गर्दाखेरि जो जुन प्रेसमा जाँदा यो अक्षरले हाम्रो महाराजलाई असर पार्छ है भनेर त्यहाँ एउटा प्रेसकै मान्छेले पनि इङ्गित गरेर हाम्रो पत्रिकाहरूलाई पनि त्यो बेलामा अङ्कुश लाउने काम गरेको थियो क्या। राज्यले मिडियालाई अङ्कुश लाउने होइन नि, नियन्त्रण गर्ने होइन, तर नियमन चाहिँ गर्नु पर्यो क्या। त्यतातर्फ पनि ध्यान आकर्षण गर्न चाहन्छु र मिडियामाथि लगाएको अङ्कुशलाई फुकुवा गर्नु पर्यो। देशव्यापी रूपमा मिडियाहरूलाई चाहिँ सञ्चालनको लागि समानुपातिक विज्ञापन नीतिलाई खुल्ला गर्नु पर्यो। बालेन सरकार त्यो ध्यान होस्, किनभने हामी मूलधारका मिडिया मात्र नभएर अहिले सामाजिक सञ्जालबाट चल्ने मिडियाहरू पनि अहिले एकत्रित भइसकेका छौँ। सबैलाई नियन्त्रित होइन, नियमन गर्दै अगाडि बढाउनु पर्यो, किनभने सामाजिक सञ्जालबाट पनि अहिलेको युट्युब पत्रकारिता पनि अगाडि बढेको छ। तुरुन्तको तुरुन्त आमाको भाषा बोल्ने शैलीलाई तुरुन्तको तुरुन्त देखाउने अहिले मिडियाहरू पनि अगाडि बढिरहेको छ। र हाम्रो केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ आदरणीय दिजु, हाम्रो महिलाहरूको धरोहर, पत्रकार महिलाहरूको धरोहर निर्मला शर्माज्यूलाई पनि म जानकारी यो भन्न चाहन्छु कि हाम्रो यो मिडियाहरूको आवाजहरू पनि हजुरले केन्द्रमा हुनुहुन्छ पुऱ्याउनु होला, पुऱ्याइदिनु होला भन्न चाहन्छु। र त्यसै गरी मिडियाहरूमा चाहिँ लगाएको अङ्कुशलाई फुकुवा गरिदिनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। र यो दिन नआओस् कि पत्रकारहरूले सब देशभरका पत्रकारहरू रोडमा निस्केको अवस्था नहोस्। कुनै समय त्यो थियो जुन राणा शासनलाई ढाल्नका लागि पत्रकारहरूले धेरै भूमिका खेलेको थियो। र म यति भन्न चाहन्छु र भन्नुपर्ने त धेरै थियो कि, तर अब समय होइन, समयको पाबन्दीले गर्दा मैले यो कुरा चाहिँ राखेँ, अन्यथा मैले होइन केही तलमाथि केही भन्यो भने माफी पनि चाहन्छु, किनभने यो त हाम्रो कर्तव्य पनि हो होइन, बोल्नुपर्छ। किनभने मिडियालाई अङ्कुश लगायो भने देश चाहिँ धराशायी हुन्छ। त्यही भएको हुनाले त्यतातर्फ ध्यान आकर्षण पनि होस् भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि उज्जवल भविष्यको कामना पनि भन्न चाहन्छु हाम्रो सन्तोष काफ्ले भाइको टिमलाई भन्दै। हुन्छ हजुर, सबैबाट बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद। आदरणीय प्रेस सेन्टरका अध्यक्ष तीर्थ कार्कीज्यूको भाषण सुनेर मात्रै जान्छु भनेर भन्नुभएको छ। त्यसै गरी प्रेस सेन्टर सुनसरीका अध्यक्ष तीर्थ कार्कीज्यूलाई छोटोमा आइन्द्र विक्रम बेगाज्यूको व्यस्ततालाई मध्यनजर गर्दै छोटोमा म आफ्नो मन्तव्य राखिदिनु निम्ति अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक नेपाल पत्रकार महासंघ सुनसरीका सचिवज्यू, यस आजको कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मैले एकमुष्ट रूपमा सम्बोधन गरेँ, अग्रज पत्रकारज्यूहरू, सम्पूर्ण सहकर्मी साथीहरूलाई म प्रेस सेन्टर नेपाल सुनसरीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। र समय अत्यन्तै छोटो भएको हुनाले म धेरै कुराहरू राख्न चाहन्न। अहिले पत्रकारिता क्षेत्रमा आज महासङ्घको 14औं साधारण सभा सम्पन्न हुन लागिरहँदाखेरि पत्रकारिता क्षेत्रमा र पत्रकारमा धेरै चुनौतीहरू छन्। त्यो चुनौती भनेको पेसागत सुरक्षा, पेसागत सुरक्षा सँगसँगै आर्थिक सुरक्षा। अहिले यो कार्यक्रममा पनि मैले यहाँ बस्दा बस्दै काउन्ट गरेँ, 214 जना हाम्रो नेपाल पत्रकार महासंघ सुनसरीका सदस्यहरूको सङ्ख्या 214 भनिरहँदा यहाँ मुस्किलले हामी 50 देखि 60 जना मात्रै आज भेला हुन सकेछौँ। अन्य साथीहरू किन आउन सक्नु भएन त? खबर त सायद पुगेको थियो होला, किनभने पत्रकारिता क्षेत्रमा अब सबैभन्दा ठुलो च्यालेन्ज भनेको पत्रकारिता क्षेत्रमा टिक्नको लागि चाहिँ निकै ठुलो समस्या छ। त्यसका फ्याक्टरहरू अब धेरै होलान्। 214मा कम्तीमा आधी 107 जनासम्म हुँदाखेरि त हलरी भरिभराउ देखिन्थ्यो होला। धेरै च्यालेन्जहरू छन्, कोही विदेश गएका छन्, कोही पेसा परिवर्तन गरेका छन्, पलायन भइरहेका छन्। सायद अर्को निर्वाचनसम्ममा त भोट खसाउने 50-60 जना मात्रै नरहलान् भन्न सकिन्न, किनभने यो सोसल मिडियाको बढ्दो सोसल मिडिया सँगसँगै मिडिया हाउसहरू धेरै बन्द भएका छन्, भएका पनि चल्नको लागि निकै समस्या छ।
अनि मिडिया हाउस राम्रोसँग नचलेपछि त्यसमा काम गर्ने श्रमजीवी पत्रकारहरूले पनि समयमा तलब पाउँदैनन्, सकभर तलबै पाउँदैनन्। अनि कसरी यो पेसामा टिकिरहने भन्ने कुरा सबैभन्दा ठुलो च्यालेन्जिङको विषय हो। यसमा स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार निकै गम्भीर भएर सोच्न जरुरी छ। अब यहाँ अघि एकजना हरिनगरका अध्यक्षज्यू गइसक्नु भएको छ, धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर, अब त कार्यवाहक होइन, अब बाँकी समय उहाँले नै हाँक्ने हुनाले उहाँ मेयरै हुनुहुन्छ, ऐन्द्रविक्रम बेगाज्यू। उहाँ मार्फत पनि म सुनसरीमा 12वटा पालिकाहरू छन्, 12वटै पालिकामा चाहिँ यदि पत्रकारहरूका लागि अब लेखन वृत्ति, जसलाई हामी फेलोसिप भन्छौँ, यस्ता कार्यक्रमहरू पत्रकारहरूको चाहिँ सिप अभिवृद्धि गर्नका लागि विभिन्न प्रकारका तालिमहरू, मिडिया हाउसलाई बचाउनका लागि विशेष किसिमका प्याकेजहरू 12वटै पालिकाका पालिका प्रमुख, सरकार प्रमुखहरूले त्यो सोचिदिने हो भने अलिकति मिडिया हाउसहरू बाँच्नको लागि सजिलो हुन्छ। मिडिया हाउसहरू सस्टेन भएपछि त्यसमा काम गर्ने पत्रकारहरूलाई पनि पेसामा टिकिरहन, किनभने पत्रकारिता भनेको समाजलाई सही बाटो मार्गदर्शन गर्ने र सरकारले पनि गरेका कमी कमजोरीहरूलाई सरकारमा रहेका प्रतिपक्षीय दलहरूले खबरदारी गर्न सकेनन् भने पनि सरकारका गलत कमी कमजोरीहरूलाई खबरदारी गर्ने भनेको पत्रकारिताले हो। तर पत्रकारिता आज सोसल मिडियामा आएका अनेक फेक समाचारहरूले गर्दाखेरि मूलधारको पत्रकारिताको विश्वसनीयतामाथि पनि ठुलो शङ्का उत्पन्न भएको छ। त्यसो भएको हुनाले अब म धेरै कुरा भन्न चाहन्न। लगभग लगभग 1.5 वर्ष भयो नेपाल पत्रकार महासंघ 81 साल मङ्सिर 28 गते निर्वाचन भयो। 1.5 वर्षको अवधिमा म हाम्रो अध्यक्षज्यू सन्तोष काफ्ले लगायतको टिम जुन रफ्तारमा काम गर्नुपर्ने हो, अलि रफ्तार कम भएको हो कि स्पिड कम भएको हो कि ब्रेकको खराबी, क्लचको खराबी कहाँनिर हो, त्यसलाई राम्रोसँग मर्मत गरेर अब आउने यो 1.5 वर्षको कार्यकाल चाहिँ पत्रकारहरूको पेसागत सुरक्षाको लागि, पत्रकारहरूको हक हितको लागि, पत्रकारहरूको आर्थिक सुरक्षाको लागि, पेसागत सुरक्षाको लागि एकदम राम्रोसँग काम गर्नुहोला भन्ने सुझाव र शुभकामना पनि दिँदै र हाम्रा धरानका कार्यवाहक मेयरज्यूलाई अब सायद अब यो फेलोसिपको पनि कुरा छ, पत्रकार हामी प्रेस सेन्टरले नै यो फेलोसिपको चाहिँ व्यवस्था गरियोस् भनेर ध्यान आकर्षण पनि गराएका थियौँ। सायद महासङ्घसँग यो कुराकानी पनि भयो होला। यसलाई चाँडै नै एकदम मिडिया मैत्री, मिडियाको मर्म र भावना बुझ्ने प्रकारको उपमहानगरपालिकाको चाहिँ कार्यवाहक मेयरजी हुनुहुन्छ। उहाँले त्यति मात्रै होइन, उहाँको कार्यकालभरि पत्रकारहरूको विकास र वृद्धिका लागि अझै राम्रा राम्रा कार्यक्रमहरू, मिडिया हाउसहरू बाँच्नको लागि अझै राम्रा राम्रा कार्यक्रमहरू, प्याकेजहरू ल्याउने हुनेछ भन्ने विश्वासका साथ र यो 14औं साधारण सभा नेपाल पत्रकार महासंघ सुनसरीको 14औं साधारण सभाको पूर्ण सफलताको कामना गर्दै र आगामी दिनमा यो एक्सिलेटर नेपाल पत्रकार महासंघ सुनसरीको एक्सिलेटर अझै बढाएर उपस्थिति छ है। अहिले त कतिपय मैले भनेको होइन, कतिपय साथीहरूले भन्नुहुन्छ होइन हौ नेपाल पत्रकार महासंघ सचिवले हेर्नु भएको छ, नेपाल पत्रकार महासंघ सुनसरी त बालेन लुके जस्तै पो भयो कि क्या हो, बालेन हराए जस्तै भयो कि क्या हो भन्ने पनि प्रश्नहरू आइरहेका छन्। यहाँहरूलाई यसमा पनि सजग गराउँदै अझ राम्रा राम्रा कार्यक्रमहरू पत्रकारहरूलाई अझै आकर्षित गर्ने, पत्रकारितामै टिकिरहनुपर्छ, लागिरहनुपर्छ, समाजलाई सुसूचित गरिरहनुपर्छ भन्ने प्रकारका त्यस्ता कार्यक्रमहरू ल्याउनको लागि यहाँहरूलाई आग्रह गर्दै र फेरि पनि यो सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, नमस्कार, जय पत्रकारिता।
हामीमाझ चन्द्रबहादुर लक्ष्मी पाण्डे स्मृति पत्रकारिता पुरस्कारका संस्थापक आदरणीय शालिग्राम पाण्डेज्यूको उपस्थिति छ। यहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। मैले अगाडि पनि नाम उल्लेख गरेको थिएँ। त्यसै गरी आदरणीय अग्रज पत्रकार उपेन्द्र चामलिङज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसलाई स्तरोन्नति गर्ने र त्यसलाई व्यवस्थित गर्ने काम गरिरहेका छौँ र लामो समयदेखि हामीले 3 वर्षसम्म धरान उपमहानगरपालिकासँग धेरै समन्वय र सहकार्य गर्न खोज्यौँ, तर त्यो सम्भव भएन विविध कारणले गर्दाखेरि। र अहिले ऐन्द्र विक्रम बेगाज्यू कार्यवाहक मेयर भएर आइसके पछाडि धरान उपमहानगरपालिकासँग हाम्रा दुईवटा सम्झौता भएका छन्। त्यसमध्ये एउटा लेखन वृत्ति को एउटा सम्झौता भएको छ भने त्यसै गरी धरानमा रहेको भवनलाई थप स्तरोन्नति गर्ने र त्यसमा चाहिँ कार्यक्रम हल निर्माण गर्ने गरेको चाहिँ काम भर्खरै सम्पन्न भएर हिजोदेखि काम सुरुवात पनि भइसकेको छ। र यसको लागि ऐन्द्र विक्रम बेगाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै उहाँको कार्य व्यस्तताको समय व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएको छ। यहाँलाई आफ्नो शुभकामना मन्तव्यको निम्ति अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो पत्रकार महासंघ सुनसरीका सचिवज्यू, यो 14औं साधारण सभा नेपाल पत्रकार महासंघ सुनसरीको यो 14औं साधारण सभाका अध्यक्ष एवं पत्रकार महासंघ सुनसरीका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पत्रकार महासंघका केन्द्रीय अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित भएका विभिन्न पालिकाका अध्यक्षज्यूहरू आउनु भएको छ, कति गइसक्नु भएको छ ज्यूहरू, पत्रकारितामा योगदान गर्नुहुने दिग्गज अग्रज आदरणीय अतिथि दीर्घामा रहेका पत्रकार ज्यूहरू, विभिन्न संस्थाको प्रतिनिधित्व गरेर यो साधारण सभालाई सफल बनाउनको निम्ति उपस्थित हुनुभएका अतिथि दीर्घका अतिथिज्यूहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा एउटा उत्सवको रूपमा सम्पन्न गराउनको निम्ति सहभागी हुनुभएका सुनसरीका सम्पूर्ण उपस्थित पत्रकार मित्रहरू सबैमा नमस्कार, अभिवादन। म सर्वप्रथम त यो 14औं साधारण सभा भव्य र सभ्य रूपमा सफल रहोस्, यो साधारण सभाको सफलताको शुभकामना म व्यक्त गर्न चाहन्छु। र यो 14औं साधारण सभा गर्दै गर्दाखेरि सुनसरी पत्रकार महासंघ सुनसरीले जुन किसिमको पत्रकारिता क्षेत्रमा योगदान गर्दै आफूलाई एउटा समाजको एउटा चाहिँ अगुवाई गर्ने संस्थाको रूपमा स्थापित अगाडि बढिराख्नु भएको छ, त्यो यात्रा अझ निरन्तर रहोस्। तपाईँहरूको कलमहरू, तपाईँहरूको आवाजहरू नडगमगाउन्, चाहे शासक बल हौँ चाहे व्यक्ति बल हौँ, ती सबलाई तहलाउने एउटा मिसन अभियानको रूपमा तपाईँको अभियान चलोस्। म तपाईँलाई त्यो शुभकामना दिन चाहन्छु। किनभने कहिलेकाहीँ सत्ता कहिलेकाहीँ कान नसुन्ने हुन्छ, सत्ता कहिलेकाहीँ आँखा नदेख्ने हुनसक्छ, सत्ता कहिलेकाहीँ जनतासँग जोडिएको सम्बन्ध भुलेर कुर्सीमा चाहिँ पुगेपछि अरू अरू व्यवहारहरू गर्न थाल्छन्। तिनले गर्दा आँखा खोलिदिने काम, कान खोलिदिने काम, जनताको वास्तविक आवाज उनकै अगाडि छर्लङ्ग देखाएर अगाडि बढाउने काम पत्रकारिता क्षेत्रले गर्नुपर्छ। कोही प्रति आग्रह र पूर्वाग्रह गरेर होइन, फेरि कोही कसैले प्रतिशोधको भावनाले होइन, जे हो त्यो बाहिर ल्याएर, भएको जे हो त्यो देखाएर तपाईँहरू अगाडि बढ्नुहोस्। म त्यही आह्वान र अनुरोध गर्न चाहन्छु। त्यो पत्रकारिताको धर्म नै त्यो हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, अलिकति मेरो पक्षको मान्छे हो, त्यसले गर्दा यसको कुरा लुकाइदिउँ भन्ने होइन, भए जति निकालेर देखाइदिनुहोस्, सबैको भन्छ हेर्नुहोस्, होइन। अनि अलिअलि त्यो लुकाइदिउँ भन्नुहुन्छ भने त्यो पत्रकारिताभित्र परेन त्यो। हेर्नुहोस्, त्यो चाहिँ पत्रकारिताको धर्म हुँदै होइन। हेर्नुहोस्, तपाईँहरूले चाहिँ त्यो ढङ्गको भूमिका निर्वाह गर्नुहोस् कि तपाईँ देख्ने बित्तिकै भ्रष्टहरू, तस्करहरू थरर काम होइन, कानुन मिच्नेहरू, ऐन मिच्नेहरू थरर काम हुने। हेर्नुहोस्, त्यस्तो हुनुहोस्, त्यस्तो ढङ्गले अगाडि बढ्नुहोस्, म त्यो चाहन्छु। हेर्नुहोस्, मैले भन्ने गरेको छु, धरान उपमहानगरपालिकामा तपाईँहरूले चाहिँ देख्नुभएको समस्याहरू उजागर गरिदिनुहोस्, बाहिर ल्याइदिनुहोस्, फेरि तथ्यमा ल्याउनु, तथ्यमा फेरि लेख्ने नामबाट कहिलेकाहीँ केही व्यक्तित्वको चाहिँ गलत ट्रेनको कारणले गर्दाखेरि पत्रकारितामाथि प्रश्न उठ्ने गरेका छन्। त्यो ढङ्ग पत्रकारिताको एङ्गलबाट होइन, तर पत्रकारिताको धर्मबाट हेर्नुहोस्। हामी त्यो चाहन्छौँ। त्यसले हामी सबैलाई सचेत पनि बनाउँछ र हामी खराबी गरेर जस्तै असल नियतले नागरिकको सेवा गर्ने मान्छेहरूलाई त्यसले सपोर्टै गर्छ। हेर्नुहोस्, हामीमाथि उठेका, हामीमाथि गरेका खबरदारीलाई हामीले सपोर्टै गर्छ जस्तो मलाई लाग्छ। म यही कुरा गर्न चाहन्छु। र धरान उपमहानगरपालिका अब हामी तपाईँहरूसँग चाहिँ सहकार्य गर्ने तयारीमै छौँ। यही हुँदै बजेटबाट चाहिँ बजेट नै एलोकेट गरेर तपाईँहरूसँगको सहकार्यलाई पुनः प्रारम्भ गरेका छौँ। अब केही समस्याहरू थिए, प्राविधिक केही समस्याहरू थिए, तर पछिल्लो समयदेखि हामीले बजेट विनियोजन गरेरै हामीले चाहिँ तपाईँहरूसँग सहकार्य गर्ने उद्देश्य गरेर अघि हाम्रो प्रवक्ता मित्रहरूले पनि, के अरे कार्यक्रम सञ्चालकले पनि भन्नुभयो, पूर्ववक्ता मित्रहरूले पनि भन्नुभयो, अब हाम्रो सम्बन्ध निरन्तर रहन्छ। चाहे फेलोसिपको कुरा गर्नुहोस्, चाहे लोक कल्याणकारी विज्ञापनका कुरा गर्नुहोस्, या अरू मतलब साझेदारीका कुराहरू पनि हामी तपाईँहरूसँग गर्न तयार छौँ। त्यो ढङ्गले हामीले भाषण नीतिमा मात्र होइन, व्यवहारमा लागू गर्न सुरु गरिसकेका छौँ। त्यो पनि तपाईँहरूको माझमा म जानकारी गर्न चाहन्छु। र अब मैले धेरै बोलिनँ, सम्माननीय राष्ट्रपतिज्यू आउँदै हुनुहुन्छ, अब हामीले त्यहाँ जानै पर्ने हुन्छ, निम्त गर्नुभएको छ, त्यहाँ जानुपर्ने भएको कारणले गर्दाखेरि तपाईँहरूको यो 14औं साधारण सभाको सफलताको शुभकामना मात्र व्यक्त गर्न आएको कारणले गर्दाखेरि धेरै बोलेको पनि राम्रो हुँदैन, अन्तिममा आउने हिँडिहाल्नेले चाहिँ धेरै बोल्नु पनि राम्रो हुँदैन, फेरि धेरै बोल्ने चिज पनि छैन यो, होइन? तपाईँहरूको काम राम्रो, संस्था राम्रो, साधारण सभा सफल होस् भन्ने मात्रै हो। त्यसले गर्दाखेरि फेरि अन्तिममा पनि म के भन्छु भन्दाखेरि अब केन्द्रीय अध्यक्षदेखि लिएर विभिन्न तहका चाहिँ अग्रज व्यक्तित्वज्यूहरू तपाईँहरूको माझमा उपस्थित भएर कार्यक्रम गर्दै हुनुहुन्छ। यो कार्यक्रम साँच्चै भव्य र सभ्य रूपमा सफल रहोस्, सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
त्यसै गरी अनुरोध गर्न चाहन्छु र मायाको चिन्ह प्रदान गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय आइन्द्र विक्रम बेगारीज्यू, जसले पत्रकारितालाई अत्यन्तै धेरै खुला हृदयले स्वागत, सम्मान र सहयोग गर्नुहुन्छ र त्यति मात्र होइन, पत्रकारिता आलोचनात्मक चेत भर्ने काम यो एकजना क्रान्तिकारी मेयर, क्रान्तिकारी कार्यवाहक मेयर आदरणीय आइन्द्र विक्रम बेगारीज्यू हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र
रहेको छ। अहिले पछिल्लो समयमा सञ्चार क्षेत्रमा विभिन्न तिरबाट विभिन्न क्षेत्रबाट चाहिँ त्यसलाई अमला गर्ने कामहरू भइरहेछ। यस क्षेत्रमा पनि एकजुट भएर पत्रकारहरूले एकजुट भएर काम गर्नुपर्ने अवस्था छ। र अहिले साना साना कुराहरूलाई उचाल्ने र त्यसलाई चाहिँ अहिले मिडियामा पनि सामाजिक सञ्जालमा लेखेका कुराहरूलाई पनि पत्रकारले लेखेको कुराहरू भइसकेपछि यो मिडियामै आएको भन्ने तरिकाले लेख्ने कुराहरू छन्। यसतर्फ पनि हामी सचेत हुनुपर्छ। र अब मैले धेरै भनिनँ, किन हाम्रा अग्रजहरू हुनुहुन्छ, पहिलेदेखिका अग्रजहरूले चाहिँ सबै कुरा राख्नु नै हुनेछ। र यो 14औं साधारण सभा सफलताको शुभकामना व्यक्त गर्दै सम्पूर्णलाई आफ्नो चाहिँ पेसागत हक हित आफ्नो मिलाउँ, यसमा सहकार्य एक अर्काप्रति गरेर अगाडि बढ्ने शुभकामना राख्दै म बिदा चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद विकल पौडेलज्यू। विकल पौडेलज्यू निम्ति नेपाल प्रेस युनियन सुनसरीका अध्यक्ष आदरणीय ध्रुव ढकालज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। पत्रकार महासंघ सुनसरी शाखाका सचिव विनय बारकोटीज्यू, पत्रकार व्यासमा आसन ग्रहण गर्नुहुने पत्रकार महासंघका केन्द्रदेखि जिल्लासम्मका पूर्व अध्यक्षदेखि पदाधिकारीज्यूहरू, सङ्घ सङ्गठनबाट प्रतिनिधित्व गर्दै पाल्नुहुने आदरणीय व्यक्तित्वज्यूहरू, कार्यक्रममा उपस्थित अग्रज पत्रकारज्यूहरू, सहकर्मी साथीहरू, सम्पूर्णमा नेपाल प्रेस युनियन सुनसरी शाखाको तर्फबाट सम्पूर्णमा म न्यानो जय नेपालको अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। पत्रकार महासंघ सुनसरी शाखाले 14औं साधारण सभा गरिराख्दाखेरि हरेक व्यक्तित्व ज्यूहरूले हरेक साधारण सभामा यो सङ्घलाई महासङ्घ बनाएको जिल्ला भनेर गर्वका साथ भन्नुहुन्छ। मैले पनि यो सुनसरी शाखामा 9 वर्ष समय बढाएर 9 वर्ष काम गर्ने अवसर पाएको थिएँ। सचिवसम्म काम गरेर अहिले चाहिँ साथीहरूलाई पालो दिएको छ। यसबिचमा साथीहरूले अगाडि भनिराख्नु भएको कुराहरू म दोहोऱ्याउन चाहन्न, तर केही महत्त्वपूर्ण कुराहरू भन्न चाहन्छु। हामी पत्रकार साथीहरू, तपाईँहरूलाई अलिअलि तितो लागे पनि यसलाई पचाएर सुनिदिनु होला। हामी पत्रकार जहिले पनि सत्ताको प्रतिपक्ष हो। म एउटा सङ्गठनको प्रतिनिधित्व गरिराख्दाखेरि हामी मेरो पार्टी भनेर जुन चाहिँ कुरा गरिन्छ, पार्टी सरकारमा हुँदा पनि हामीले पार्टीले गलत कदम चालिराख्दाखेरि पत्रकारहरू बिचमा चाहिँ एउटा दबिने खालको कानुन पास गरिराख्दाखेरि प्रेस युनियनले त्यसको जहिले पनि विरोध गरेको छ। म केही समय अगाडिको सरकारलाई म सम्झिन चाहन्छु। त्यो सरकारले हामीमा ल्याएको विधेयक, हामीमा ल्याएको कानुन पालना गर्नै खोज्दै गर्दाखेरि प्रेस युनियन आन्दोलित भएको थियो। त्यो आन्दोलित भइराख्दाखेरि तपाईँहरूको प्रेसको सङ्गठनहरू जसले चाहिँ समर्थन पनि गर्यो। आज पत्रकारलाई जुन दुःख परिरहेको छ, आज जुन सरकारले पेलिरहेको छ, अहिले हामी सम्झिौँ त हामीलाई कस्तो अवस्था भइरहेको छ यो कुरा त्यतिखेरै हामीले विरोध गरेको थियो भने, हामीले त्यसको चाहिँ खबरदारी गरेको थियो भने आज हामीले यो दिन देख्नु पर्थ्यो त? पर्दैन थियो नि। यहीँ कोशी प्रदेश सरकारले पनि विधेयक ल्यायो, हामीले आन्दोलित भयौँ, आन्दोलन गऱ्यौँ। को को साथीहरूले, यहीँ उपस्थित हुने साथीहरूले के के स्ट्याटस लेखेर चाहिँ समर्थन गर्नुभएको थियो? अन्त्यमा त्यो त लागू भएन, हाम्रै जित भयो। हाम्रै जित भइराख्दाखेरि तपाईँ हामी सबैजना सुरक्षित त भयो नि त। तर आज केन्द्र सरकारले चाहिँ नयाँ दल आयो, नयाँ दल आइराख्दाखेरि हामीले कसरी पेलिरहेको छ? अहिले हामी एकजुट हुनुपर्छ भनेर चाहिँ कुरा गर्छ, चिया दोकानमा साथीभाइ भेट्दाखेरि एकजुट हुनुपर्छ भनेर कुरा गर्छ। हिजो हामी पत्रकार, हामी हाम्रो घर एउटै हो, हामी सत्ताको प्रतिपक्ष हो, हामीमा चाहिँ दमन गरिराख्दाखेरि हामी एकजुट हुनुपर्छ भन्ने त्यतिखेर चेत खुलेन नि त। हाम्रो अग्रजहरूको, हाम्रो विभिन्न पेसागत सङ्गठनका चाहिँ अध्यक्षज्यू सदस्यज्यूहरूको उठ्यो त? उठेन नि त। अहिले पनि हाम्रो पत्रकार महासङ्घ केन्द्रले के हेरिरहेको छ? पत्रकारहरू त दमन भइरहेको छ, पत्रकारहरूलाई चाहिँ अन्याय भइरहेको छ। एउटा विज्ञप्ति निकाल्दैमा त्यसको चाहिँ समाधान हुन्छ त? यसको चाहिँ समाधान गरिनुपर्छ कि पर्दैन? एउटा पत्रकारलाई दुर्व्यवहार भयो, एउटा विज्ञप्ति निकाल्यो सक्यो, होइन नि त। कहाँसम्म जाने, त्यसले न्याय पाउनुपर्छ कि पर्दैन? सुनसरी शाखामा करिब करिब हामी 200जना पत्रकार साथीहरू छौँ, उपस्थिति हेर्दा त्यस्तो देखिँदैन। किन फ्रस्ट्रेसन भइरहेको छ पत्रकारहरूमा? यो हाम्रो पेसा चाहिँ किन धराशायी बन्दैछ भन्दाखेरि हाम्रै चाहिँ अग्रजहरू, हाम्रै चाहिँ हामीले मानेका नेताहरू ठ्याक्क ठाउँमा पुग्ने, आफ्नो स्वार्थ गरिदिने, बिर्सिदिने, यो कारणले यो पेसा धराशायी भएको हो नि त। हाम्रो पत्रकार साथीहरूले चाहिँ मिडिया हाउसमा काम गर्दै गर्दाखेरि तलब पाए कि पाएनन्, कति पाइरहेका छन्, पत्रकार महासङ्घले अनुगमन गरेको छ, कतिवटा मिडिया हाउसहरू छन्, त्यहाँनिर चाहिँ कतिजना पत्रकारहरू काम गरिरहेका छन्, कति महिनादेखिको तलब पाइरहेका छन्, अनुगमन गरेको छ? छैन नि त। हामी कार्यक्रममा जाने, आसन ग्रहण गरिदिने, सरसँगले बेलुका साथीभाइ भेट्ने, चिया नास्ता खाने, राम्रो होटलमा बस्ने, सुत्ने, भोलिपल्ट कार्यक्रममा एकदम खतरा भाषण गर्ने, जाने। त्यसले पत्रकारिता पेसा चाहिँ सुरक्षित हुन्छ? म केन्द्रीय अध्यक्षज्यूलाई म भन्न चाहन्छु, तपाईँलाई हामीले जिताएको, हामीसँग एलायन्स हो। तपाईँले देशभरि कतिजना पत्रकार साथीहरूलाई चाहिँ तपाईँले न्याय दिलाउनु भएको छ, कतिजना तपाईँको कार्यक्रममा चाहिँ तलब नपाएका पत्रकारहरूले चाहिँ तलब पाउनु भएको छ, तपाईँले यसको चिन्तन मनन गर्नुभएको छ? सर आउने, बस्ने, सुन्ने, जाने यो होइन। तपाईँ 1.5 वर्ष भयो, 1.5 वर्षभित्रमा यसको चाहिँ समाधान गर्न लाग्नुहोस्, अनि मात्रै चाहिँ हाम्रो पेसामा चाहिँ आकर्षण बढ्छ, साथीहरू सुरक्षित महसुस गर्नुहुन्छ। होइन भने अर्कोचोटि कार्यकालमा अहिले जति उपस्थित साथी हुन्छ यो आदि भएर घट्छ। यो सुनसरी जिल्लाको मात्रै समस्या होइन, देशैभरिको समस्या हो। तपाईँ सुनसरी जिल्लाबाट यो सन्देश लिएर जानुहोस् र भोलिदेखि म काम गर्छु भनेर भन्नुहोस्। तपाईँको मातहतमा रहेको शाखाहरूलाई चाहिँ तपाईँ निर्देशन दिनुहोस्। जिल्लाभरि कतिवटा मिडिया हाउस छन्, कतिजना पत्रकार साथीहरू छन्, त्यसको डाटा लिनुहोस्। को को दुःख छ, को कोलाई अन्याय परेको छ, को कोले तलब पाउनु भएको छैन, कुन कुन मिडिया हाउस चाहिँ कसरी सञ्चालन गर्ने, यसको लागि चाहिँ तपाईँ खबरदारी गर्नुहोस्। तपाईँले पक्कै पनि गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र आज सुनसरी जिल्लामा महामहिम राष्ट्रपति आउनुभएको कारणले अब मैले पनि मेरो भनाइलाई यति नै छोट्याएर 14औं साधारण सभाको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। जय नेपाल।
भनेर प्रश्न गर्नुभयो र उत्तर पनि उहाँले दिनुभयो। आज राष्ट्रपति आउने कार्यक्रम छ। र त्यसै गरी नेपाल पत्रकार महासंघ सुनसरी शाखाको 14औं साधारण सभामा उपस्थित भइदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यस बिचमा एन्फा सुनसरी अध्यक्ष आदरणीय नवीन अनुरोध गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु र धन्यवाद अनुरोध गर्न चाहन्छु र प्रदान गरिदिने निम्ति अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु र उहाँहरूको कार्यव्यस्तता अहिले निस्किनुपर्ने भन्ने कुरा आएको छ। र हिसाबमा सहकार्य गर्दै आएको हिसान र प्याप्सन दुईटा संस्थाहरूले अत्यन्तै सौहार्दपूर्ण सहकार्य भइरहेको छ र यस बिचमा शशीज्यू हुनुहुन्न। त्यसै गरी पूर्व अध्यक्ष आदरणीय हर्ष सुब्बाज्यू, आदरणीय हर्ष सुब्बाज्यू, हर्ष सुब्बा दाइ चाहिँ मेरो सहकर्मी पनि हुनुहुन्छ भन्दाखेरि हर्ष सुब्बा दाइ अहिलेसम्म पनि सक्रिय पत्रकारितामा हुनुहुन्छ, जसले सुनसरी हर्ष सुब्बा दाइ चाहिँ विनोद लप्चाज्यू पूर्व अध्यक्ष, त्यसै गरी आदरणीय कृष्ण अधिकारीज्यू, त्यसै गरी पूर्व अध्यक्ष आदरणीय गोविन्द घिमिरेज्यू, त्यसै गरी पूर्व अध्यक्ष राजेश विद्रोहीज्यू, अमर खड्काज्यू, आदरणीय जनक ऋषि राईज्यू, जनक ऋषि राईज्यू बाहिर हुनुहुन्छ होला, उहाँलाई भित्र अनुरोध गर्न चाहन्छु। कार्यक्रममा उपस्थित ज्यू, त्यसै गरी सदाबहार नागरिक समाज हाम्रो आदरणीय राजु केसीज्यू कार्यक्रममा बिदा हुने अग्रज पत्रकारज्यूहरूको योगदान र समर्पणको पुरस्कार रहेका छन् र चारवटा पुरस्कार गराउनुहुनेछ। धन्यवाद।
महासङ्घ सुनसरी शाखा सचिवज्यू, नेपाल पत्रकार महासङ्घ सुनसरी शाखाको यो 14औं साधारण सभाका कार्यक्रमका सभाध्यक्ष आदरणीय नेपाल पत्रकार महासङ्घ सुनसरी शाखा अध्यक्षज्यू, आजको कार्यक्रममा उपस्थित हुने प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घ केन्द्रीय अध्यक्ष आदरणीय निर्मला शर्माज्यू, हामीमाझ दुईजना विशिष्ट पाहुनाहरू जो धरान नगर उपमहानगरपालिकाका कार्यवाहक मेयर, हरिनगर गाउँपालिकाका अध्यक्षज्यू हामीबाट बिदाई भइसक्नुभएको छ। आज यहाँ यो कार्यक्रममा उपस्थित हुने मैले मान्नुपर्ने मेरा पूर्व अग्रजहरू आदरणीय कृष्णमेर लम्सालज्यू, यस्तै गरेर आनन्द श्रेष्ठ, कृष्ण अधिकारी, सँगसँगै पूर्व अध्यक्ष जनक ऋषि राई लगायत प्रदेश पत्रकार महासङ्घका अध्यक्ष उपाध्यक्ष कुमोद अधिकारीज्यू, त्यसपछि सँगसँगै यो कार्यक्रममा उपस्थित हुने विभिन्न सङ्घ सङ्गठनको नेतृत्वकर्ताज्यूहरू, मैले नाम लिन लामो भएको कारणले गर्दाखेरि सबैजना नेतृत्वकर्ताज्यू गर्ने, त्यस्तै महासङ्घको विभिन्न विभिन्न जिम्मेवारीमा रहनुभएका सबैजनामा म सबैजनालाई यस कार्यक्रममा हार्दिक नमस्कार गर्न चाहन्छु र सबैभन्दा पहिला नेपाल पत्रकार महासङ्घ सुनसरीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीलाई यो 14औं साधारण सभाका लागि वितरण गर्ने पुरस्कार छनौट गर्ने जुन जिम्मेवारी दिनुभयो र यो खास गरेर हामी तीनजनाले जिम्मेवारी पाएका थियौँ। यसको संयोजकत्व मैले गरे पनि यस समितिमा पूर्व अध्यक्ष तथा सल्लाहकार जनक ऋषि राई जो मभन्दा उमेरले अग्रज हुनुहुन्छ, सँगसँगै पत्रकार महासङ्घ सुनसरी शाखा उपाध्यक्ष यशोदा सेने रहनु भएको थियो। हामी तीनजनाको समितिले, हामी तीनजनाले यो पुरस्कारलाई हामीले सकेसम्म एकदमै हामीलाई लाग्छ हामीले धेरै मिहिनेत गरेर योग्य व्यक्ति छनौट गरेका छौँ भन्ने। र यो सबैभन्दा पहिला चन्द्रलक्ष्मी देवी पाण्डे स्मृति पत्रकारिता पुरस्कार हामी कहाँ रहेको थियो। यो पुरस्कार इटहरीबाट सञ्चालित पूर्वी हटलाइन दैनिकका सम्पादक प्रकाशक आदरणीय दाई पत्रकार शालिग्राम पाण्डे र मेनुका पाण्डेले आफ्ना बुबा आमा तथा सासू ससुराको स्मृतिमा यो पुरस्कार राख्नुभएको र यो पुरस्कार 2067 साल पछाडि उहाँले पहिलो पटक नेपाल पत्रकार महासंघ सुनसरी शाखामा व्यक्तिगत रूपमा उहाँले प्रदान गर्नुभएको राख्दै आउनुभएको छ। र खास गरेर उहाँले अग्रज पत्रकार जो सुनसरी जिल्लामा रहेर लामो समय पत्रकारिता गर्दै आउनुभएको छ, उहाँहरूलाई यो अग्रजहरूलाई सम्मानका निम्ति भनेर उहाँले यो पुरस्कार राख्नुभएको हो। र उहाँ आफै पनि निष्ठावान पत्रकारिता गर्दै आउनुभएको छ सुनसरीमा र उहाँले इटलीबाट एक मात्रै उहाँको दैनिक पत्रिका पनि अहिले सञ्चालन रहेको अवस्था छ। र उहाँले जहिले पनि यो छान्दाखेरि अलिकति अग्रज, सामाजिक रूपमा राम्रो छवि भएका एकदम राम्रा पत्रकारलाई छान्नुपर्छ भनेर बारम्बार हामीलाई सजेस्ट पनि गर्नुहुन्छ। र यही अनुसार हामीले यो पुरस्कार कसलाई छान्यौँ त भन्दाखेरि हामीले हेर्दै गयौँ, लिस्ट गर्दै गयौँ। यो लिस्ट गर्दै जाँदाखेरि सुनसरी जिल्लामा अब पुरानो पत्रकार छान्ने क्रममा हामीलाई निकै सकस पनि भयो। पुरानो पत्रकार हाम्रो हर्ष दाई जो पत्रकार महासङ्घको दुई कार्यकाल नेतृत्व गर्नुभएको उहाँले पाइसक्नु भएको छ। कृष्ण अधिकारी दाइले पाइसक्नु भएको छ, कृष्णमेर लम्साल दाइले पाइसक्नु भएको छ, अरू थुप्रैजनाले पाइसक्नु भएको छ। अब यहाँ पुरानो मान्छे छान्ने कसरी त भन्दाखेरि थुप्रै क्राइटेरियाहरू बनायौँ। यो क्राइटेरियाले मिट गर्दाखेरि 2048 सालदेखि भित्ते पत्रिका जो उचाइ आवाजबाट पत्रकारिता सुरुवात गरेर पूर्वेली सन्ध्याकालीन धरानमा काम गरिसक्नु भएको, नयाँ सडक दैनिकमा काम गरिसक्नु भएको, त्यसै गरेर हिमालय टाइम्स समाचार पत्र हुँदै हुँदै 60 साल आसपासतिर काठमाडौँमा स्नातकोत्तर पत्रकारिता विषयमै गर्छु भनेर जानुभयो। त्यहाँ पनि उहाँले खोज तलास दैनिक, त्यस्तै गरेर नेपाल वान टिभी, रिपोर्टर्स नेपाल डट कमको सम्पादक, त्यस्तै गरेर त्यो रिपोर्टर्स डट कमको क्लबको महासचिव, त्यस्तै गरेर इनरुवा फर्किएर प्रतीक्षण दैनिक, वर्णमाला दैनिक, इनरुवा टाइम्स र कोशी हटलाइन डट कमको संस्थापक सम्पादक रहिसक्नु भएको र उहाँले अहिले पनि दैनिक पत्रिका र अनलाइन आफ्नै नेतृत्वमा प्रकाशन प्रसारण गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ शशि कोइराला। यसै गरी यहाँहरूमाझ सेयर गर्ने अनुमति चाहन्छु। दोस्रो पुरस्कार हामीसँग रहेको छ प्रेस स्वतन्त्रता सेनानी याम प्रधान स्मृति पत्रकारिता पुरस्कार। यो महासङ्घले आफ्नै महासङ्घको आफ्नै पुरस्कार हो र खास गरेर आज याम दाई हामीमाझ हुनुहुन्न। उहाँ हाम्रो नेपाल पत्रकार महासंघ सुनसरी शाखाको पूर्व सभापति हुनुहुन्थ्यो। नेपाल पत्रकार महासंघले सबैभन्दा ठुलो सम्मान प्रेस स्वतन्त्र सेनानी प्रदान गर्दै आएको छ। उहाँ प्रेस स्वतन्त्र सेनानी घोषित भइसक्नु भएको हो र उहाँले खास गरेर उहाँले 2053 सालमा नेपाल पत्रकार महासङ्घको नेतृत्व गर्नुभएको थियो। उहाँ एकदम तल्लो भुइँ मान्छेहरूको आवाजलाई जहिले पनि बिहान उठेदेखि बेलुका राति अबेर साँझसम्म जहिले पनि समाचारकै कर्ममा व्यस्त हुनुहुन्थ्यो र उहाँ खास गरेर पछिल्लो समय उहाँ 2076 साल पुस 2 17 गते उहाँको दुःखद निधन भयो। उहाँ हामी माझ हुन्न र उहाँकै स्मृतिमा हामी पत्रकार महासङ्घले केही गर्न नसके पनि एउटा हाम्रो अग्रज प्रेस स्वतन्त्र सेनानीको स्मृतिमा हामीले पुरस्कार स्थापना गरेका थियौँ। त्यो पुरस्कार स्थापना गर्दाखेरि मै संजोगवश अध्यक्ष थिएँ, हाम्रो सन्तोषजी उपाध्यक्ष हुनुहुन्थ्यो है। यसरी गरेर यो पुरस्कार हामीले स्थापना गरेका, त्यस यता हामीले निरन्तर रूपमा यो पुरस्कार र यो पुरस्कार कसले प्राप्त गर्नुभएको छ त भन्ने कुरा पनि म यहाँहरूमाझ सेयर गर्न चाहन्छु। यो पुरस्कार 2065 सालदेखि पत्रकारितामा निरन्तर सक्रिय रूपमा सक्रिय रहँदै आउनुभएको, म्यासेज दैनिकबाट प्रारम्भ गरी नमस्ते एफएम, इटरी एफएम, हिमशिखर टिभी हुँदै अहिले सञ्चार पार्टी डट कमको सम्पादकमा कार्यरत रहनु भएको छ। उहाँ हुनुहुन्छ विवेक भट्टराई। उहाँलाई पनि हार्दिक बधाई शुभकामना व्यक्त गर्न। यसै गरी पुरस्कार रहेको छ डम्बरबहादुर थापा स्मृति पत्रकारिता पुरस्कार। डम्बरबहादुर थापा पनि एकदम पुरानो पत्रकार हो। उहाँको पनि 2074 साल माघ 2 गते दुःखद निधन भएको थियो। उहाँले 2025 सालदेखि पत्रकारिता प्रारम्भ गर्नुभएको र तत्कालीन पञ्चायती व्यवस्था विरुद्ध उहाँले निडर भएर काम गर्नुभएको थियो। उहाँलाई दम रोगका कारणले गर्दाखेरि उहाँको निधन भएको र उहाँको यो पुरस्कार प्राप्त गर्ने व्यक्ति को हुनुहुन्छ त भन्ने क्रममा यहाँहरूलाई पक्कै पनि कौतूहलता जागेको छ। खास गरेर उहाँले 2072 सालदेखि निरन्तर रूपमा पत्रकारिता गर्दै आउनुभएको छ। उहाँले पत्रकारिता विश्वस्त सूत्र धरान, जो गोपाल देवन दाईको नेतृत्वमा त्यो पत्रिका प्रकाशन हुन्थ्यो, त्यो पत्रिकाबाट पत्रकारिता प्रारम्भ गरेर विश्वस्त के अरे विजयपुर साप्ताहिक, त्यस्तै गरेर मर्निङ टाइम्स हुँदै अहिले कपुरी पत्रिकामा उहाँ सक्रिय रूपमा कार्यरत रहनुहुन्छ। खास गरेर उहाँ नेपाल पत्रकार महासङ्घलाई व्यवस्थित गर्ने सन्दर्भमा उहाँ कर्मचारीको रूपमा नियुक्ति हुनुभएको थियो, तर कर्मचारीको सङ्गतले गर्दाखेरि उहाँले योग्य पत्रकार बनेर अहिले निस्किनु भएको छ। उहाँ हुनुहुन्छ रश्मि श्रेष्ठ, जो नेपाल पत्रकार महासङ्घ यो पुरस्कार स्थापना गर्दाखेरि उहाँ नेपाल पत्रकार महासङ्घको सुनसरीको उपाध्यक्ष हुनुहुन्थ्यो। सुभद्रा प्याकुरेल र पत्रकार बाबुराम सुवेदी उहाँहरूले उहाँहरूको आफ्नो सानो छोरा 76 सालमा जो निधन भयो त्यस राख्नुभएको र त्यस यता यो पुरस्कार यो निरन्तर रूपमा उहाँले प्रदान गर्दै आउनुभएको छ। र यो पुरस्कार प्राप्त गर्ने को हुनुहुन्छ त भन्ने सन्दर्भमा पनि म यहाँहरूलाई सेयर गर्न चाहन्छु। पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ 2065 सालदेखि पत्रकारितामा सक्रिय रहँदै आउनुभएको र उहाँले सुरुवाती चरणमा नमस्ते एफएमबाट पत्रकारिता प्रारम्भ गरेर रामधुनी एफएम सिरुवा साप्ताहिक, त्यस्तै गरेर रामधुनी एफएम रामधुनी साप्ताहिक हुँदै अहिले पनि उहाँ पत्रकारितामा सक्रिय रूपमा लागिरहनु भएको छ र उहाँ हुनुहुन्छ सुनिल कुमार चौधरी। उहाँलाई पनि तथा शुभकामना छु। र उहाँहरू चारैजनालाई मैले जो जो नाम लिएँ, शशि कोइराला, विवेक भट्टराई, सुनिल चौधरी र रश्मि प्रधानलाई एकमुष्ट रूपमा बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यो समितिले अघि पनि मैले यहाँलाई सुरुमा पूर्व जानकारी गराएँ, हामी यो तिनजना यो समितिमा रहेका थियौँ। यसमा मैले नेतृत्व गरे पनि हामी मभन्दा उमेरले सिनियर दुईजना हुनुहुन्थ्यो, जनक ऋषि राई र यशोदा सेने। र मैले यसभन्दा अगाडि हाम्रा अग्रज दाईहरूसँग सबैसँग काम गरिसकेको छु र मलाई एउटा गौरव, एउटा यहाँहरूले एउटा विश्वास पनि गर्नुभएको छ। त्यस मानेमा मैले यो एक किसिम यहाँहरूको विश्वास जितेर पनि मलाई यहाँहरूले विश्वास गर्नुभएको होला। यो 67 सालदेखि जब म नेपाल पत्रकार महासंघ सुनसरी शाखाको सचिव भएँ, त्यस पछाडि चाहिँ यो पुरस्कार म्यानेज गर्ने सन्दर्भमा, पुरस्कार प्रदान गर्ने सन्दर्भमा यहाँहरूले मलाई काहीँ न काहीँ यसले चाहिँ काम गर्छ है, ठिकै ढङ्गले काम गर्छ भनेर यहाँले जुन विश्वास प्रदान गर्नुभयो र अहिलेको कार्य समितिले पनि विश्वास गरौँ, फेरि त्यसको निम्ति बधाई व्यक्त गर्न चाहन्छु। र हामी तिनजनामा काम गर्दाखेरि मैले अग्रज दाईहरूसँग त काम गरेको अनुभव मसँग बग्रेल्ती थियो, तर पछिल्लो समयमा जुन जनक दाई र यशोदा दिदीसँग काम गरेँ, हामीले एउटा क्राइटेरिया बनायौँ। क्राइटेरिया बनाउँदै गर्दाखेरि हामीले यति मजाले यो गरौँ, यसरी गरौँ भनेर हामीले जुन सिलसिलाबद्ध ढङ्गले काम गऱ्यौँ, लास्टमा मैले केही बोल्नु परेन, उहाँहरू दुईजनाले सबैजनाले ल यसलाई गरौँ भन्नुभयो, त्यसमा मलाई अत्यन्तै सजिलो बनाइदिनु भयो। उहाँहरू दुवैजनाप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। र खास गरेर मैले अघि सुरुमै पनि यो 14औं साधारण सभाको सफलताको शुभकामना व्यक्त गरेँ, फेरि पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामीमाझ यो पत्रकार महासङ्घ चाहिँ 2034 सालबाट सुनसरीमा सुरु सङ्घ स्थापना भएर जुन निरन्तर रूपमा हामीले पत्रकारिताको क्षेत्रमा प्रेस त अभिव्यक्ति स्वतन्त्रताका पक्षमा, पत्रकारको हकहितका पक्षमा निरन्तर रूपमा एकदम सशक्त, कसैसँग सम्झौता नगरिकन काम गर्दै आएका छौँ। र यसमा हामीले अग्रजबाट जे कुरा सिक्यौँ हामीले त्यही गऱ्यौँ र हामीभन्दा पछाडिका पुस्ताहरूले पनि यो कुरालाई अनुसरण गर्नुहुन्छ भन्ने म पूर्ण विश्वस्त गर्दै र फेरि पनि मलाई सम्भवतः लाग्छ पत्रकार महासङ्घमा केन्द्रीय सदस्य सल्लाहकार हुँदै अहिले केन्द्रीय अध्यक्ष भएर पछिल्लो 64 साल पछाडि मलाई लाग्छ म गलत छुइनँ भने पत्रकारहरूको यो यसरी साधारण सभामा पहिलोपटक उपस्थित हुनुभएको छ केन्द्रीय अध्यक्ष। फेरि पनि उहाँलाई यो भव्य कार्यक्रममा स्वागत गर्दै र मैले जुन यो अवसर दिनुभयो पत्रकार महासङ्घ सुनसरी शाखाले, यसप्रति पनि फेरि पनि आभार व्यक्त गर्दै मेरो कुरा यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
अमर खड्काज्यू, कार्यक्रम अध्यक्षज्यूलाई प्रेस युनियन सुनसरीका नेपाल पत्रकार महासङ्घ पूर्व केन्द्रीय सदस्य आदरणीय यसबिच 11 राशिको चाहिँ गडगडा तालीले उहाँलाई हार्दिक बधाई ज्ञापन गरिदिन निम्ति अनुरोध गर्न चाहन्छु। बधाई छ आदरणीय शशि कोइरालालाई लामो समयदेखि पत्रकारिता गर्नुभएको उहाँलाई आज यो नेपाल पत्रकार महासङ्घ सुनसरीको हलबाट सम्मान गर्न पाउँदा हामी पनि गौरवान्वित महसुस गरेका छौँ। र त्यसै गरी
हुनुहुन्छ विवेक भट्टराई।
सम्पूर्ण महानुभावलाई ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अर्को पुरस्कार रहेको छ। त्यसै गरी अर्को पुरस्कार।
धन्यवाद उपाध्यक्षज्यू। यहाँ घाममा तलमाथि पर्नुभएछ। लगभग हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र नेपाल पत्रकार
नेपाल पत्रकार महासङ्घको ऐतिहासिक शाखा चाहिँ हो। यसले आफ्नो कार्यकालको दौरानमा इतिहास मात्रै चाहिँ तपाईँ कायम गरेको छैन, किनभने यो पहिलोचोटि महासङ्घको पहिलो शाखा भएको इतिहास त छँदैछ, तर यसले यो कार्यकालमा यो 30 वर्ष, 30 भन्दा 40 करिब लाग्न आँट्यो, त्यो कार्यकालमा यसले हरेक पत्रकार महासङ्घको हरेक सभापतिको तपाईँको कार्यकालमा एउटा एउटा इतिहास, उल्लेखनीय इतिहास छ। यसले चाहिँ 62-63 सालको आन्दोलनमा तपाईँको जुन हामी सडकबाट आन्दोलन गऱ्यौँ, त्यति बेला तत्कालीन राजा ज्ञानेन्द्रको इमर्जेन्सी काल थियो। त्यति बेला पत्रकार महासङ्घले चाहिँ तपाईँको चाहिँ सडकमा उत्रिने आह्वान गरेको थियो। त्यति बेला त्यो चाहिँ पत्रकार महासङ्घको केन्द्रीय नीतिलाई चाहिँ एउटा चाहिँ सशक्त ढङ्गले उतार्ने काम, सडकमा उत्रेर चाहिँ नाराबाजी गर्ने काम चाहिँ तपाईँको सुनसरीले गरेको थियो। सायदै अरू जिल्लाले त्यो गर्यो होला, मलाई लाग्छ। त्यसरी चाहिँ राजाकै विरुद्धमा पत्रकार महासङ्घ सडकमा ओर्लिएर आन्दोलन गर्ने जिल्ला पहिलो पटक सुनसरी नै थियो होला। र त्यसपछिका कार्यकालहरूमा पनि तपाईँको पत्रकार महासङ्घमा चाहिँ पछिल्लो समय शुद्धिकरणको कुरा आयो। पत्रकार महासङ्घमा शुद्धिकरणको अहिले पनि कुरा छ, त्यो चाहिँ शुद्धिकरणको कुरा आउँदाखेरि के गर्ने त भन्दाखेरि पत्रकार महासङ्घले शुद्धिकरणको एउटा नमुना उदाहरण दियो, परीक्षा। पत्रकार महासङ्घको चाहिँ सदस्य हुनलाई परीक्षा दिनुपर्ने एउटा चाहिँ बेसिक पत्रकारिता सम्बन्धी बेसिक नलेज चाहिँ पत्रकार सदस्य हुनमा छ कि छैन, त्यो चाहिँ परीक्षा लिने। त्यो परीक्षा पनि चाहिँ तपाईँको हामीले लिएर एउटा शुद्धिकरणको बाटो पनि केन्द्रीय समितिलाई देखायौँ, तर त्यो बाटोमा केन्द्रीय समिति लागेन या त्यो अभियानलाई चाहिँ अनुकरणीय बनाइएन। तर अहिले पनि के छ भन्दाखेरि ती शुद्धिकरणको कुरा, पत्रकार महासङ्घको सदस्यताको कुराहरू उठिरहेको छ। त्यसमा त्यो सुनसरी जिल्ला सङ्घले चाहिँ उठाएको कुरा साबितै हुँदै आएको छ। र हरेक चाहिँ तपाईँको चाहिँ आन्दोलनमा, पत्रकार महासङ्घको आन्दोलनमा हरेक कुराहरूमा चाहिँ तपाईँको सुनसरी पत्रकार महासङ्घको सुनसरी जिल्लाले चाहिँ एउटा चाहिँ तपाईँको नयाँ केन्द्रलाई नै नयाँ चाहिँ दिशा दिने, केन्द्रलाई नयाँ उदाहरण दिने हिसाब किताबले काम गर्दै आएको चाहिँ यो जिल्ला हो। त्यस कारणले यो जिल्लाको साधारण सभाले जुन एउटा बाटो लिनुपर्छ त्यो यो आजको यो 14औंमा साधारण सभाले पनि लिनुपर्छ भन्ने मेरो सुझाव छ। र पछिल्लो समय चाहिँ सुनसरी जिल्ला अलिक सुसुप्त अवस्थामा आएको हो कि, जबकि पत्रकारितामा यहाँ अघि धेरै कुरा उठ्यो, धेरै चुनौतीहरू उठेका छन् पत्रकारितामा। पत्रकारिताको चाहिँ पेसागत सुरक्षाको कुरा, भौतिक सुरक्षाको कुरा त आफ्नो ठाउँमा उठ्दै आएको हो। तर अहिले के छ भन्दाखेरि हामी जुन क्षेत्रमा पत्रकारिता गरिरहेका छौँ त्यहाँ चाहिँ के छ भने हामीले गरेको पत्रकारिताको सत्यता स्थापित गर्ने, हामीहरूले लेखेका तथ्यहरू स्थापित गर्ने कुरो नै चुनौतीपूर्ण भएर गइरहेको छ। अहिले पछिल्लो समय चाहिँ सामाजिक सञ्जाल लगायत चाहिँ तपाईँको कन्टेन्टको जुन एउटा बाढी आएको छ, त्यो कन्टेन्टले गर्दाखेरि के छ भन्दाखेरि हामीले लेखेका कुराहरू सत्य र तथ्य हो भनेर हामीहरूले चाहिँ तपाईँको पुष्टि गर्न, हामीहरूले स्थापित गर्न बडो कठिन भइरहेको छ। किन भन्दाखेरि अब चाहिँ के छ भन्दाखेरि एउटा उखान छ, एउटा तथ्य के छ भन्दाखेरि यदि देशमा नक्कली नोटकोमा विश्वास चाहिँ जनताले गर्न थाल्यो भने देशको चाहिँ तपाईँको असली नोट चाहिँ बेकामी हुन्छ, देशको अर्थतन्त्र खतम भएर जान्छ। अर्थतन्त्र नक्कली नोटमा चाहिँ आधारित हुन थाल्छ। संसारमा अहिले त्यस्तै भइरहेछ कि देशमा सही चाहिँ तपाईँको संसार सही सूचना र सही चाहिँ खबरहरूको सट्टामा चाहिँ तपाईँको फेक कुराहरूले चाहिँ बढी चाहिँ मा चाहिँ जनताले विश्वास गर्न थालेका छन्। चाहे चाहिँ त्यो चाहिँ तपाईँको कन्टेन्ट होस्, चाहे चाहिँ त्यो तपाईँको चाहिँ सामाजिक सञ्जालमा लेखेका स्टेटस होस्। यसले गर्दाखेरि के छ भनेर भन्दाखेरि देश अब चाहिँ तपाईँको नक्कली समाचारहरू, नक्कली कन्टेन्टहरू, जनतालाई भ्रममा पार्ने कुराहरूमा चाहिँ तपाईँको चाहिँ अगाडि बढिरहेको छ। यो देशको लागि चाहिँ खतरनाक हो र प्रेस स्वतन्त्रताको लागि त झन् ठुलो चुनौती हो। र यसै बेला चाहिँ सरकारले के गरिरहेछ भनेर भन्दाखेरि तपाईँको प्रेसलाई चाहिँ घाँटी निपोट्ने, प्रेसको चाहिँ आर्थिक रूपले आर्थिक चाहिँ नाकाबन्दी गर्ने चाहिँ कदम चाहिँ उठाइरहेछ। सरकारले चाहिँ सरकारी सूचनाहरू सरकारी मिडियालाई मात्रै दिने निर्णय गरेको थियो, तर पछिल्लो समय आइरहेछ कल्याणकारी चाहिँ तपाईँको विज्ञापनहरू जो स्थानीय चाहिँ तपाईँको चाहिँ पत्रकार पत्रिकाहरूले चाहिँ पाउँदै आएछ, स्थानीय सञ्चार माध्यमहरूले पाउँदै आएछ, त्यो पनि बन्द गरेर चाहिँ भन्ने कुरो चाहिँ यहाँ आएको छ। त्यो कति हो त्यो तथ्य मलाई थाहा छैन, किन भन्दाखेरि हिजो आज आएका कुराहरू अघि मैले भने आएका कुराहरू विश्वासै गर्न पनि लाग्नु छोड्यो। मैले सुनेको कुरा चाहे छैन त्यो तपाईँको चाहिँ रेडियो नेपालले भनेको कुरा किन रहोस् विश्वास हुँदैन। हिजो आज मान्छेले हत्तापत्ता विश्वास गर्दैन, उसले 10 जनालाई सोधेर मात्रै विश्वास गर्छ, कन्फर्म गर्न अप्ठ्यारो भइरहेछ। सूचनाको दुनियाँ यस्तो भएको छ र यो स्थिति चाहिँ ल्याउनुमा सरकार जिम्मेदार छ। सरकारले सही पत्रकारिता, स्वतन्त्र पत्रकारितालाई संरक्षणको नीति चाहिँ अप्नाएको भए र सही चाहिँ तपाईँको चाहिँ कुरालाई चाहिँ तपाईँको संरक्षण गरेर एउटा चाहिँ नीति बनाएको भए यो कुरा अवस्था आउने थिएन। तर सरकार यही बहाना, यो सरकार पछि गर्दै तपाईँको योभन्दा अगाडि जेनजी आन्दोलन केबाट चाहिँ सुरु भयो त भन्दाखेरि जेनजी आन्दोलनको एउटा पहिलो न्यु कारण चाहिँ के थियो भन्दाखेरि सामाजिक सञ्जाल चाहिँ बन्द गरेको कारण थियो। र अहिलेको जेनजी आन्दोलनबाट आएको जो सरकार छ त्यो सरकार पनि कतातिर ढल्किन गइरहेछ भन्दाखेरि जुन यो सामाजिक सञ्जालमा चाहिँ तपाईँको चाहिँ यी चाहिँ फेक न्युजहरू, गलत झुटो चाहिँ कन्टेन्टहरू जुन आइरहेछ त्यो न्युमा चाहिँ तपाईँको सामाजिक सञ्जाललाई चाहिँ तपाईँको नियन्त्रण गर्ने एउटा मनस्थितिमा सरकार गएको छ। र त्यो मनस्थिति भनेको प्रेस, स्वतन्त्र प्रेसलाई, स्वतन्त्र पत्रकारितालाई चाहिँ तपाईँको नियन्त्रण गर्ने एउटा न्यु हो। त्यो कुरो चाहिँ सरकारको चाहिँ सरकारी सञ्चार माध्यमलाई मात्रै सरकारी विज्ञापन दिने र दिँदै सरकारले दिँदै आएको कल्याणकारी चाहिँ तपाईँको चाहिँ विज्ञापन जुन स्थानीय पत्र पत्रिकालाई वितरण गर्दै आएको छ त्यो पनि बन्द गर्ने भन्ने चाहिँ एक किसिमको चाहिँ सूचना त्यो सार्वजनिक रूपमा त छैन, तर हुलाका जिल्ला हुलाक कार्यालयहरूको जवाबले त्यो कुरो चाहिँ दिएको छ। त्यसले गर्दाखेरि सरकार बिस्तारै चाहिँ सबै कुरो सञ्चारको सबै कुरो, सूचनाका सबै कुरो र अभिव्यक्ति स्वतन्त्रताको कुरा पनि नियन्त्रण गर्ने चाहिँ दिशामा अघि बढिरहेको छ भन्ने बुझाउँछ। र नेपाल पत्रकार महासङ्घ जहिले पनि चाहे यो 2062 63को आन्दोलन होस् या 46 सालको आन्दोलन होस्, जहिले पनि नेपाल पत्रकार महासङ्घले यस्ता सरकारको प्रेस स्वतन्त्रता विरोधी चाहिँ आन्दोलनहरूलाई चाहिँ तपाईँको डटेर सामना गरेर चाहिँ तपाईँको प्रेस स्वतन्त्रता बहाल गर्ने कुरामा महत्त्वपूर्ण भूमिका निभाएर आएको छ। र यो पालि पनि यो चाहिँ पालि जुन चुनौती देखिएको छ अहिलेको अवस्था बदलिएको अवस्थामा, त्यसलाई पनि पत्रकार महासङ्घ यहाँ सभापति हुनुहुन्छ केन्द्रीय अध्यक्षज्यू, यो चाहिँ अवस्थामा पनि पत्रकार महासङ्घ अलिकति नझुकिकन प्रेस स्वतन्त्रताको डटेर को स्थायित्वको लागि, प्रेस स्वतन्त्रता निरन्तरताको लागि चाहिँ डटेर चाहिँ मुकाबला गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। र हामी जो सुनसरी जिल्ला समिति छ यसले जसरी योभन्दा अगाडि चाहिँ तपाईँको पत्रकार महासङ्घको आन्दोलनहरूलाई साथ दिँदै आएको छ, त्यही रूपमा चाहिँ अबका आन्दोलनहरूलाई पनि हामीहरूले चाहिँ एउटा सशक्त ढङ्गले चाहिँ साथ दिनुपर्छ, सशक्त ढङ्गले अघि बढाउनुपर्छ भन्ने आग्रह गर्दै आफ्नो शुभकामना मन्तव्य यही टुङ्ग्याउँदछु। धन्यवाद।
धन्यवाद हर्ष सुब्बाज्यू। र हामी कार्यक्रमको गुरु ढकालज्यूको उपस्थिति छ, यहाँलाई पनि पत्रकार महासङ्घको सदस्य भएर लामो समयदेखि झकझगाइरहनु भएको स्वागत सम्मान गर्न चाहन्छु। होइन, दाइले थियो दाइ सुनसरीमा भएर मैले दाइलाई अहिले तत्काल नसाथ अर्कोचोटि यसको लागि दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महासङ्घ सुनसरी शाखामा कार्यरत हामी 20 जना को कार्य समितिमध्ये अहिले हामी 19 जना छौँ। एकजना साथीले राजीनामा दिनुभएको छ र उहाँको राजीनामा पनि स्वीकृत भइसकेको छ। उहाँ चाहिँ सक्रिय राजनीतिमा लाग्छु भनेर जीवन विष्टजीले घोषणा गर्नुभएको र उहाँले राजीनामा दिइसक्नु भइसकेको छ। र यहाँ रहनुभएका उपस्थित हुनुभएका कार्य समितिको म परिचय गराउने अनुमति चाहन्छु। सन्तोष काफ्लेज्यू अध्यक्ष, जसले कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनु भएको छ। त्यसै गरी उपाध्यक्षलाई उठिदिनु हुन्थ्यो अनुरोध गर्न चाहन्छु। त्यसै गरी कुमार शाहजी हुनुहुन्छ, उहाँ आज उपस्थित हुन पाउनु भएन, उहाँले चाहिँ परिवारमा चाहिँ। त्यसै गरी सदस्यहरू सीमा बस्नेतजी हुनुहुन्छ, सीमा बस्नेतजी, त्यसै गरी जीवन, त्यसै गरी यहाँहरू सम्पूर्ण उपस्थितिलाई। त्यसै गरी अब हाम्रो दोस्रो अन्तिम मन्तव्यको क्रममा छौँ हामी र कोशी प्रदेश उपाध्यक्ष आदरणीय कुमुद अधिकारीज्यूलाई सारगर्भित छोटो मन्तव्यको निम्ति अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक नेपाल पत्रकार महासंघ सुनसरीका सचिवज्यू, नेपाल पत्रकार महासंघ सुनसरीको 14औं साधारण सभाका अध्यक्ष, नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यू, त्यस्तै नेपाल पत्रकार महासंघ सुनसरीको साधारण सभाका प्रमुख अतिथि, कार्यक्रमका आकर्षणका केन्द्रबिन्दु नेपाल पत्रकार महासंघ निर्मला शर्माज्यू, त्यस्तै नेपाल पत्रकार महासंघ सुनसरीका पूर्व अध्यक्षज्यूहरू, त्यस्तै नेपाल पत्रकार महासंघ पदाधिकारीज्यूहरू, त्यस्तै नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य पदाधिकारीज्यू, त्यस्तै press union, press Chautari, press centre, press मञ्च, खनिज लगायत विभिन्न सङ्घ संस्थामा जोडिनुभएका प्रदेश अध्यक्ष, जिल्ला अध्यक्षज्यू लगायत यहाँ सहभागी हुनुभएका मेरा सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, यहाँ धेरै कुराहरू आए, म धेरै कुराहरू भन्न चाहन्न, धेरै समय पनि गइसकेको छ। म यति मात्रै भन्न चाहन्छु, आज सुनसरीका साथीहरू, सञ्चारकर्मी साथीहरू बडो भाग्यमानी हुनुहुँदो रहेछ। मैले देखेँ यहाँ सम्मान गरिरहँदाखेरि पूर्व अध्यक्षज्यूहरूलाई जसरी सम्मान गरियो, कृष्ण सरहरूलाई, हर्ष सुभाष सरहरूलाई, यहाँका जल्लो बल्लो अग्रज पत्रकारहरू हाम्रो शालिग्राम सरहरू हुन्छ, उहाँहरू जस्तो मान्छे, उहाँहरू जस्तो व्यक्तित्व पाएर सुनसरी पत्रकार महासङ्घ जो 2034 सालमा सङ्घबाट स्थापना भएर आज यो ठाउँमा आउँदाखेरि त्यस्ता व्यक्तित्व जसको कलमबाट नेपालमा लोकतन्त्र, प्रजातन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ, त्यस जिल्लाका ऐतिहासिक जिल्लाका व्यक्तित्वहरू हर्ष सरले जब विराटमा पत्रकारिता, कान्तिपुरमा पत्रकारिता गरिरहँदाखेरि मेरो घर त्यतिखेर रङ्गेलीमा थियो, म रेडियो नेपालमा थिएँ। त्यतिखेर उहाँले नै हामीलाई पत्रकारिताको बारेमा धेरै कुरा सिकाउनु भएको थियो र आज उहाँले हामीलाई हात पक्रेर यो ठाउँमा ल्याइपुर्याउँदाखेरि आज त्यही मञ्चमा, उहाँ बसेको मञ्चमा आफूलाई बस्न पाउँदाखेरि म नेपाल पत्रकार महासङ्घ सुनसरी शाखालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, मलाई यो अवसर प्रदान गरिदिनु भएकोमा। यहाँ धेरै कुराहरू आयो। आज पत्रकार महासङ्घ सुनसरीले विभिन्न आरोह अवरोह पार गर्दै आज त्यो टिमले, आज अहिलेका पदाधिकारीज्यूले, अमर खड्का लगायतका सम्पूर्ण सुरुदेखिका पदाधिकारीज्यूहरूले आज पत्रकार महासङ्घ सुनसरीलाई यो ठाउँमा ल्याउनु भएको छ। र उहाँहरूले जसरी अब सुनसरीमा पत्रकारका विषयलाई, पत्रकारका मुद्दाहरूलाई एक ठाउँमा राखेर सबैलाई सहमति, सहकार्य, एकताका साथ अगाडि बढाएर सिङ्गो पत्रकार महासङ्घ सुनसरीलाई यो उठानमा, यो हाइटमा पुर्याउनु भएको छ। म उहाँलाई नेपाल पत्रकार महासङ्घ कोशी प्रदेशको तर्फबाट सुनसरी शाखालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के भने जसरी यहाँ सम्मानित हुनुभयो पूर्व अध्यक्षज्यूहरू, उहाँहरूलाई पनि म हार्दिक शुभकामना दिन चाहन्छु। र त्यसै गरी यहाँ सम्मानित हुनुभएका सञ्चारकर्मी साथीहरू र त्यो पत्रकारिता स्थापना गर्नुभएका दाताज्यूहरूलाई पनि हृदयदेखि नै हार्दिक शुभकामना दिन चाहन्छु। कुराहरू यहाँ धेरै कुराहरू आए, धेरै कुरामा छलफल पनि भयो। वास्तवमा हामीले पछिल्लो पटक अघि हामीले कुरा गरिरहँदाखेरि हर्ष सरले भन्नुभयो, जसरी हामीले लोकतन्त्रका प्राप्तिको लागि 2062 सालको आन्दोलनको कुरा गर्दाखेरि म पनि त्यतिखेर रङ्गेलीमा थिएँ। रङ्गेलीमा हुँदाखेरि कान्तिपुरको जिम्मेवारी लिएर हर्ष सर यहाँ कान्तिपुरमा विराटमा हुनुहुन्थ्यो। त्यतिखेर रङ्गेलीमा लोकतान्त्रिक आन्दोलनमा 500को जुलुस निस्किन्थ्यो, तर हामीले लोकतान्त्रिक आन्दोलनको बेलामा रङ्गेलीमा 5000 जुलुस निस्क्यो भनेर कान्तिपुरमा बजायौँ, विभिन्न मिडियाहरूमा लेख्यौँ, विभिन्न रेडियोहरूमा, स्थानीय मिडियाहरूमा, स्थानीय रेडियोहरूमा बजायौँ। र जसरी त्यो आरो अग्रो पार गर्दै हामीले खेलेको भूमिका पनि ठुलै होला। राष्ट्रको चौथो अङ्गको रूपमा हामीले जसरी लोकतन्त्र स्थापनाका लागि हामीले अहोरात्र खटेर राजनीतिक दलहरूसँग काँधमा काँध मिलाएर लाग्यौँ, तर अहिले आएर कता कता हामी अलिकति पछाडि भए जस्तो लाग्छ। किनभने जसले आज लोकतन्त्र प्रजातन्त्रलाई स्थापनाका लागि यो भूमिका खेलेर आज तिनै राजनीतिक दलका नेताहरूलाई कसैलाई गाउँपालिकाको अध्यक्ष, कसैलाई नगरपालिकाको मेयर, कसैलाई प्रदेश सरकारको मन्त्री, कसैलाई प्रदेश सांसद, कसैलाई सांसद बनायो, तर हामी पत्रकारको अवस्था जिउको तिउ छ। अहिलेसम्म हामी सडकमै छौँ। उहाँहरू त धेरै अगाडि जानुभयो, तर हामी अहिले पनि तल अवस्थामा छौँ। हाम्रो आवाज सुन्ने अहिलेसम्म कोही पनि छैन। म केन्द्रीय अध्यक्षज्यू निर्मला शर्मालाई थाती राखेर के भन्न चाहन्छु भने, जसरी हामी लोकतन्त्र आन्दोलनको लागि उहाँहरूलाई पुर्यायौँ, त्यसै गरी स्थानीय मिडियालाई, यहाँका मिडियाहरूलाई कसरी बलियो पार्ने, यहाँका मिडियालाई आर्थिक रूपमा कसरी सक्षम बनाउने भन्नेतर्फ नेपाल पत्रकार महासङ्घ केन्द्रको ध्यान जाओस् भन्न पनि चाहन्छु। अब पछिल्लो समयको कुरा गर्दाखेरि नेपाल पत्रकार महासङ्घ कोशी प्रदेशले हामीले 1250 तपाईँहरूले दिएको जिम्मेवारीलाई टेकेर तपाईँले जसरी हामीलाई 1250 पत्रकार साथीहरूले भोट दिएर हामीलाई एउटा पत्रकार महासङ्घको जिम्मेवारी दिनुभएको छ, तपाईँहरूको जिम्मेवारीभन्दा एक इन्ची पनि हामी दायाँ बायाँ गर्ने छैनौँ। र हामीले पत्रकार महासङ्घ कोशी प्रदेशको पत्रकार महासङ्घ कोशी प्रदेशले चाहिँ प्रदेश सरकारसँग मिलेर 1250 पत्रकारको हकका लागि के गर्न सकिन्छ, स्थानीय मिडियालाई कसरी बलियो बनाउन सकिन्छ भन्ने विषयमा हामी अहोरात्र लागि परेका छौँ। जसको कुरा गर्दाखेरि हामीले आम सञ्चार विधेयक ल्याएका छौँ। अघि जिल्ला अध्यक्षज्यूले भने जस्तै आम सञ्चार विधेयकमा जसरी सुनसरीका साथीले कतिपय कुराहरू विमति भएर तपाईँहरूले त्यो कुरा सच्याउनुपर्छ भनेर आन्दोलनका लागि जुन साथ दिनुभयो, त्यसले गर्दाखेरि आम सञ्चार विधेयक पनि सही बाटोमा गएको छ र आम सञ्चार विधेयक मार्फत समग्र पत्रकारिताको हकलाई के गर्न सकिन्छ भन्ने त्यो अभियानमा लागेका छौँ। र हामीले प्रत्येक जिल्लाका स्थानीय मिडियालाई बलियो पार्नलाई यसै गरी प्रदेश सरकारबाट दिने 2 लाख 2.5 लाख रुपियाँ पनि त्यसै गरी सम्पूर्ण जिल्लाहरूलाई दिने गरेका छौँ। यसै गरी समावेशी विज्ञापन 1250 पत्रकारको हकका लागि 1250 पत्रकारलाई चाहिँ समावेशी विज्ञापन कसरी दिइन्छ, अहिले दिएको पैसा थोरै भयो, त्यसकारण हामी 1 करोड रुपियाँ प्रदेश महासङ्घ प्रदेश सरकारले दिए भने हामी सम्पूर्ण 1200 पत्रकारलाई केही न केही राहत हुन्छ भन्ने विषयमा हाम्रो अध्यक्षज्यू भरत खड्काज्यू, महासचिवज्यू, अहिले हाम्रा साथीहरू आउनुभएको छ, सचिवज्यू, पत्रकार महासङ्घका सचिव, कोषाध्यक्षज्यू लगायत सम्पूर्ण हामी सदस्यहरू त्यो अभियानमा लागेका छौँ। मैले छातीमा हात राखेर के भन्नुपर्छ भन्दाखेरि आज तपाईँहरूले दिएको मतको पालना गर्दै आज हामीले जिम्मेवारी सम्हालेको 1.5 वर्ष भयो र हाम्रो एक मात्र चाहना के छ भने तपाईँहरूको लागि के गर्न सकिन्छ, तपाईँहरूको लागि हामीले कसो गर्दा तपाईँहरूलाई राहत मिल्छ, हाम्रो त्यो मात्रै एक मात्र अहोरात्र हुटुटी भन्नुहोस् या उद्देश्य भन्नुहोस्, त्यति मात्रै हो। त्यसकारण म के भन्न चाहन्छु भने अब आगामी दिनमा आर्थिक बजेट पनि आउँदैछ, आर्थिक वर्षका लागि बजेट पनि बन्दैछ। म सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले अझै पत्रकारको हकहितका लागि अब आउने बजेटमा प्रदेश सरकारले के गर्दै हुन्थ्यो, यस्ता यस्ता कुरा के कुरा राख्दाखेरि चाहिँ समग्र पत्रकारको व्यावसायिक हक हुन्थ्यो भन्ने कुराहरू त्यस्ता केही छन् भने तपाईँहरूले हामीलाई मौखिक रूपमा पनि जानकारी दिँदा हुन्छ। किनकि बजेटमा, आगामी बजेटमा अझै तपाईँहरूको वृद्धि विकासको लागि केही गरौँ भन्ने हाम्रो चाहना छ। र म अन्त्यमा धेरै समय नलिई नेपाल पत्रकार महासङ्घ सुनसरी शाखाको 14औं साधारण सभामा को प्रगतिको अझै भव्यताको प्रगतिको कामना गर्दै र अब हुने बन्द सत्र पनि भव्य रूपले साथ सम्पन्न हुने र त्यहाँबाट आएका कुराले, त्यहाँबाट आएका सुझावलाई पूर्ण रूपले पालना गर्दै नेपाल पत्रकार महासङ्घ सुनसरीलाई अझ समृद्धि, सक्षम र बलियो बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्दै मलाई बोल्न दिनुभएकोमा नेपाल पत्रकार महासङ्घ सुनसरी शाखालाई धन्यवाद दिन चाहन्छु। र मेरो अध्यक्ष भरत खड्काज्यू पनि अहिले यसै गरी प्रत्येक जिल्लामा, 14वटै जिल्लामा साधारण सभा भएको हुनाले उहाँ ओखलढुङ्गा र सुनुमा जानुपर्ने भएका हुनाले उहाँले नै मलाई दाइ तपाईँ जानु पर्यो भनेर म यहाँ आएको हुँ र उहाँ आउन नपाउनु भएकोमा पनि क्षमा याचना गर्दै र हामी पनि पत्रकार महासङ्घ कोशी प्रदेशका साथीहरूले सुरु भएपछि केही समय ढिलो भएकोमा त्यो पनि क्षमा माग्दै म साधारण सभाको भव्य सफलताको कामना गर्दै र साधारण सभापछि हुने बन्द सत्रबाट आएका सल्लाह र सुझावलाई सुनसरी पत्रकार महासङ्घलाई थप बलियो बनाउने विश्वास व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्ते।
र यसै गरी सदस्य नेपाल पत्रकार महासंघ प्रदेश समिति सदस्य लोकमान अन्सारीज्यूलाई अत्यन्तै व्यस्त समयका बावजुद पनि हामीलाई कार्यक्रममा बसिदिनु भयो र मायाको चिन्ह ग्रहण गरिदिनुको निम्ति वरिष्ठ उपाध्यक्ष महेन्द्र प्रधानज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष महेन्द्र प्रधानज्यूलाई अनुरोध गर्न चाहन्छु। ग्रहण गरिदिनु हुनुको निमित्त नेपाल पत्रकार महासंघ कोशी प्रदेश सचिव अरविन्द मेहताज्यूलाई अनुरोध गर्न चाहन्छु। कोषाध्यक्ष सुदीप, त्यसै गरी प्रदेश सदस्य राईज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी लोकमान अन्सारीज्यू प्रदेश सदस्यज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रेस चौतारी नेपाल कोशी प्रदेश अध्यक्ष सुमन पुरीज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनुको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रेस सेन्टर सुनसरीका अध्यक्ष तिलज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनुको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रेस चौतारी पौडेलज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी WWG अध्यक्ष मनिता चामलिङज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी भने पुरस्कारको दाताज्यू जो नेपाल पत्रकार महासङ्घको पूर्व सचिव पनि हुनुहुन्छ, दाइले अघि नै मलाई भनिसक्नुभयो सचिव हो, यसरी भाषणमा बिगार्नु हुँदैन, मैले त बिगार्दिनँ, मायाको चिन्ह ग्रहण गरिदिनु निम्ति अनुरोध गर्न चाहन्छु र आदरणीय शुभ अनुरोध गर्न चाहन्छु। पत्रकार महासङ्घको केन्द्रीय अध्यक्षमा पाउँछु। त्यसै गरी सञ्चारिका सङ्घको अर्को बोल्ड अनुसारी अध्यक्ष रञ्जना पौडेलमा पाउँछु म र त्यसै गरी ग्रहण गरिदिनु निम्ति मायाको चिन्ह ग्रहण गरिदिनु हुनुको महासङ्घ कोशी प्रदेश उपाध्यक्ष आदरणीय कुमुद प्रतिनिधि सभामा थोरै झिनो मध्ये पराजित नेपाल पत्रकार महासङ्घका पूर्व सदस्य पूर्व इकबाल अहमदज्यूलाई अनुरोध गर्न चाहन्छु। मार्फत सक्रिय पत्रकारिता र पत्रकारमा महासङ्घ बाट नै अब सक्रिय राजनीतिमा प्रवेश गर्ने भन्ने उहाँले घोषणा गर्दै हुनुहुन्छ र उहाँलाई आगामी राजयात्राको निम्ति को यो 14औं साधारण सभा यो यस मानेमा ऐतिहासिक छ कि आजको सहभागिता ऐतिहासिक सहभागिता भयो भएन त्यसको पहिलो शाखा हो सुनसरी। सुनसरीलाई सङ्घबाट महासङ्घ बनाउने यो पहिलो शाखा पनि हो र यो सुनसरीको पहिलो महासङ्घ बन्ने पहिलो शाखामा पहिलो महिला अध्यक्षको प्रमुख अतिथि आतिथ्यता छ। त्यो भएको कारणले गर्दाखेरि पनि यो एउटा ऐतिहासिक सभा हो भनेर म भन्न चाहन्छु। र हामीले पहिलो महिला अध्यक्षलाई प्रमुख अतिथि बनाइरहेका छौँ र त्यस मानेमा पनि हामी ऐतिहासिक यो सभा हो भनेर हामी घोषणा गर्न चाहन्छौँ। खबरको 50 आदरणीय निर्मला शर्माज्यूसँगको त हाम्रो मेरो व्यक्तिगत त्यस्तो सामिप्यता त छैन, तर उहाँले चाहिँ कार्यक्रम आउन पाउँदा र उहाँले लैङ्गिक हिंसा सम्बन्धी गरेका अभियान चाहिँ शाही कदमको विरुद्धमा पहिलो पटक नेपाल पत्रकार महासङ्घको तर्फबाट आवाज उठाउनु भएको र शाही कदमको विरुद्धमा हामी जाँदैछौँ, नेपाल पत्रकार महासङ्घ शाही कदमको विरुद्धमा जान्छ भनेर उहाँले उद्घोष गरिसके पछाडि नेपाल पत्रकार महासङ्घको तत्काल केन्द्रीय समितिले चाहिँ पछि डिसिजन गरेर उहाँले वक्तव्य दिइसके पछाडि डिसिजन गरेर शाही कदमको विरुद्धमा नेपाल पत्रकार महासङ्घले जाने निर्णय गरेको थियो। त्यो मात्रै होइन, उहाँ पत्रकारिता पेसामा किन हुनुहुन्छ भन्दाखेरि त्यो विकल्प नभएर पत्रकारिता पेसामा लागेको भन्ने जुन हामीले आवाज सुन्छौँ, तर शिक्षा सेवा आयोगमा नाम निकालिसके पछाडि उहाँलाई जागिर खान बोलाउँदाखेरि पनि उहाँले म पत्रकारिता गर्छु, यो गरिब र निमुखाहरूको चाहिँ पक्षमा लेख्छु भएर आफै पत्रकारितामा लाग्नु भएको र त्यो डेडिकेसन र त्यो त्याग र समर्पणको कारण र उहाँले चाहिँ तत्कालीन सांसदहरूको ले गरेको विभेद र बहुविवाहमा सांसदहरूको सहभागिता कस्तो छ भन्ने त्यसो भएको हिसाबले गर्दाखेरि आज पत्रकारिता पेसा आफैमा चुनौतीपूर्ण छ र त्यसमाथि पनि महिलाहरूको हकमा त अत्यन्तै ठुलो चुनौती र यो एउटा रिस्क जोन जस्तो देखिन्छ। पनि आज नेपाल पत्रकार महासङ्घको पहिलो महिला अध्यक्ष बन्न सफल हुनुभएको आदरणीय निर्मला शर्माज्यूलाई आज यो औपचारिक सभाबाट बधाई ज्ञापन गर्न चाहन्छु र यस सभामा सम्बोधन गरिदिनु निम्ति आदरणीय निर्मला शर्माज्यूलाई अनुरोध गर्न चाहन्छु।
धेरै धन्यवाद सुनसरी पत्रकार महासंघ सुनसरीका सचिव विनयजीलाई एकदमै राम्रो रूपमा अध्ययन गरेर मेरो बारेमा यहाँ बताइदिनु भएकोमा धन्यवाद दिन पनि चाहन्छु। र आज नेपाल पत्रकार महासंघ सुनसरी शाखाको आज 14औं लेख्नु भएको छ। अब यदि टेक्निकल्ली मिस्टेक होइन भने चाहिँ यो 14औं, अब कहिलेकाहीँ डेटाहरूमा हामी पत्रकारले भेरिफाई गर्नुपर्छ भन्ने पनि कुरा भएर मैले चाहिँ यो शाखाका अध्यक्षज्यू, त्यस्तै गरी ड्यासमा आसीन नेपाल पत्रकार महासंघका संस्थापक र पूर्व अध्यक्षहरू मेरा लागि पनि एकदमै आदरणीय हुनुहुन्छ। मैले पत्रकारिता गर्दादेखि अहिलेसम्म पनि पत्रकार महासंघलाई माया गरेर यो उद्घाटन सत्रमा सुरुदेखि अहिलेसम्म नै जुन योगदान दिएर पूर्व अध्यक्ष र संस्थापकज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई म अति आदरण गर्दै मैले आज उहाँहरूलाई सम्मान गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। हर्ष दाई, कृष्ण दाई लगायत सबै मैले पत्रकारिता गर्दा सुनसरी एउटा पत्रकारिताको उर्वर भूमि हो भन्ने कुरा चाहिँ मैले 52 सालदेखि पत्रकारिता गरेको र त्यति बेला हामी सुनसरीमा एकदमै धेरै आउने कार्यक्रम ट्रेनिङहरू दिन्थ्यौँ, त्यो बेलादेखि सँगै हुनुहुन्थ्यो। त्यस्तै गरी आज कोशी प्रदेशका उपाध्यक्षज्यू र पदाधिकारी साथीहरू पनि यहाँ आउनु भएको छ। उहाँहरू सबैलाई म एकमुष्ट रूपमा आभार व्यक्त गर्न चाहन्छु, सम्बोधन गर्न चाहन्छु। त्यस्तै गरी विभिन्न सङ्घ सङ्गठनका प्रमुख र प्रतिनिधिज्यूहरू यहाँबाट बोलेर गइसक्नु भएको छ। त्यस्तै गरी धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुखज्यू र गाउँपालिकाका उपाध्यक्षज्यू पनि, अध्यक्षज्यू पनि यहाँबाट गइसक्नु भएको छ। र विभिन्न आज पुरस्कृत हुने पत्रकार साथीहरू र स्वतन्त्र सेनानी पाउने पत्रकार साथी लगायत आज यो कार्य समितिका सुनसरी पत्रकार महासंघ कार्य समितिका पदाधिकारी तथा केन्द्रीय समितिका साथीहरू र त्यस्तै गरी यहाँ सबै आजको यो साधारण सभा मुख्य हो यहाँ र अलि सिनियर पत्रकारहरू पनि मैले देखेको छु, समकालीन पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ। एकदम अहिले त प्रमुख अतिथि भनेर अलि ढिलो लास्टमा बोल्दाखेरि चाहिँ धेरै बोल्ने कुराहरू पनि सिद्धिएका छन् र सम्बोधन पनि पूर्ववक्ता साथीहरूले नाम लिनुभएको हुनाले मैले यथोचित सम्बोधन गर्दै भित्र आभार व्यक्त गर्न चाहन्छु र मलाई यो मौका दिनुभएकोमा यहाँ उपस्थित हुनका लागि म धन्यवाद पनि दिन चाहन्छु शाखा अध्यक्ष लगायत पदाधिकारी साथीहरूलाई। म बाहिर थिएँ, अस्तिको दिन आएर मलाई यहाँ आउने एउटा इच्छा पनि थियो र उहाँहरूले जुन मलाई खबर गर्नुभएको थियो। र आज नेपाल पत्रकार महासंघ सुनसरी शाखाको यो साधारण सभा हो र यो उद्घाटन सेसन हो र यसलाई यो एकदमै महत्त्वपूर्ण कार्यक्रम हो भन्ने मलाई लाग्छ। किन भन्दा साधारण सभा हामीले 1.5 वर्ष भयो वा एकैचोटि यो निर्वाचित भएको र हामी पनि साधारण सभा गर्दैछौँ असोजमा र यहाँहरूले गर्ने साधारण सभा भनेको चाहिँ अहिले समीक्षा गर्ने बेला हो। यति बेला सदस्यहरूले आफ्नो मूल्याङ्कन, हामीले गरेका कामको चाहिँ आत्मालोचना हामीले गर्ने र सदस्यहरूले हामीलाई सुझाव, टिका टिप्पणी र आगामी दिन चाहिँ कसरी लैजान सकिन्छ भन्ने बारेमा एउटा 3 वर्षको कार्यकालमा मध्यावधिमा भनौँ न यो 1.5 वर्षमा दिने यहाँहरूका सुझावले अझ बढी जुन कार्य समितिमा रहने साथीहरूलाई मार्गनिर्देश गर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले साथीहरूले जति समय दिनुहुन्छ अबको बन्द सेसन र उद्घाटन सेसनमा पनि धेरै सुझावहरू आएका छन्, त्यसलाई ग्रहण गरिदिन हुन यहाँ कार्य समिति जिल्लालाई, त्यसै गरी मलाई पनि धेरै सुझावहरू यहाँबाट आएका छन्, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। नेपाल यो हामीले यसका सदस्यताको कुरा आउने पत्रकारहरूका लागि हामीले गर्न सक्ने, हामीले के गर्यौँ र पत्रकारिता जोगाउनका लागि जिम्मेवार पत्रकारितालाई अझ बढी चाहिँ हामीले कसरी चाहिँ अझ जिम्मेवार बनाउने त पत्रकारितामाथि भन्ने यो सबै कुरा चाहिँ यो आजको साधारण सभाले समीक्षा गरोस् बन्द सेसनले भन्ने म शुभकामना दिन चाहन्छु। अब तपाईँ हामी सबैलाई थाहा भएकै कुरो हो, पत्रकार महासङ्घको धेरै ठुलो विवाद हुने एउटा कुरा छ जो सदस्यताको विवाद सधैँभरि भइरहन्छ। म अहिले के भन्न चाहन्छु भन्दा यो सदस्यताको विवाद यसपटकको कार्य हामी केन्द्रीय समितिमा आइसकेपछि पहिलो हामीले निर्णय नै हामीले 6 महिना अगाडि त हामीले टुङ्ग्याउनै पर्छ। यदि हामीले सक्यौँ भने 1 वर्ष अगाडि सदस्यता टुङ्ग्यायो भने कम्तीमा हेल्दी कम्पिटिसनमा चाहिँ निर्वाचन हुन्छ, लोकतान्त्रिक पद्धतिबाट निर्वाचन हुने वातावरण भयो भने लोकतन्त्र र प्रेस स्वतन्त्रतामाथि पनि यसले चाहिँ थप बल टेवा पुर्याउँछ भन्ने पनि हामीले विश्वास गरेका छौँ। त्यस कारणले यो बन्द सेसनमा पनि यहाँहरूले ती कुरामा एकदमै ध्यान दिइदिन हुन अनुरोध गर्छु र कतिपय साथीहरूले अहिले पनि रिन्यू गरिराख्नु भएको छैन है। त्यसले गर्दा अहिले हामी 3 वर्षसम्म 2 वर्षसम्म हामी सदस्यताको रिन्यू पनि गर्दैनौँ। जब निर्वाचन आउँछ त्यति बेला चाहिँ हाम्रो विधान र विधि, पहिला विधान र विधि चाहिँ हामीले मान्नुपर्छ, जसलाई हामी झकझक्याउँछौँ तर हामीले मानेनौँ भने चाहिँ अरूलाई औँला उठाउन हामीले मिल्दैन। त्यस कारणले त्यो भन्दै म यति बेला पत्रकार महासंघ चाहिँ आन्दोलनमा इतिहासकै कठिन मोडमा छ है। पत्रकार महासंघ र अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतामाथि चाहिँ मैले अघि हर्ष दाइले धेरै कुरा भन्नुभएको छ, मैले पनि त्यो कुरालाई नदोहोऱ्याइकन हामी इतिहासकै कठिन मोडमा छौँ। म 62-63को आन्दोलनमा म केन्द्रीय सदस्य थिएँ पत्रकार महासंघको। त्यति बेलाको भन्दा शाही शासनकालको भन्दा बढी चाहिँ पत्रकारमाथि र अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउने काम चाहिँ अहिले भइराखेको छ। जुन हामी इतिहासकै कठिन मोडमा हामीले एक अर्कालाई टिका टिप्पणी भन्दा पनि पत्रकारिता जोगाउनुपर्छ, पत्रकार महासंघ जोगाउनुपर्छ र यो जोगाउने के का लागि भन्दा लोकतन्त्रका लागि चाहिँ हामीले हाम्रो पत्रकारिता जोगाएनौँ भने चाहिँ लोकतन्त्र कमजोर हुन्छ। जब लोकतन्त्र कमजोर हुन्छ त्यति बेला नागरिकका अधिकारहरू सबै खोसिन्छन्। त्यसकारणले हामी एकदमै सेन्सिटिभ हुनुपर्ने अवस्थामा छौँ। हामीले विगत 2 महिनादेखि पत्रकार महासंघ आन्दोलनमा छ। यो फिल चाहिँ हामीले गएको सरकारको पटक पनि गरेकै हो, नगरेको होइन। किनभने सामाजिक सञ्जालमा लगाइएको अङ्कुश र त्यो माथि लगाइएको प्रतिबन्ध विरुद्ध पत्रकार महासंघले आन्दोलन चाहिँ गरेको हो। तर आन्दोलनको प्रकृति अहिले कस्तो हुन्छ भन्ने कुरा तपाईँ हामीले राजनीतिक दलको आन्दोलन पनि देखिरह्यौँ नि त हामीले। त्यस कारणले हामीले आन्दोलनका चरित्रहरूमा हामीले अलि बढी विश्लेषण गर्नु पर्यो, कस्तो खालको आन्दोलन गर्नुपर्छ भनेर। हिजो मात्र पनि म यहाँ आउनु अगाडि हामी पदाधिकारीहरूको मिटिङ बसेर अहिले चाहिँ आन्दोलनको अर्को दोस्रो तेस्रो चरणको आन्दोलनको घोषणा पनि भएको छ। यहाँहरूलाई परिपत्र पनि आएको होला। अब अहिले हामीले आन्दोलन गरिरहेको थियौँ, त्यो एकदमै राम्रो पनि भयो। प्रदेश, जिल्ला र केन्द्रले पनि गरेका कतिपय आन्दोलनहरूका प्रकृति हेर्दा चाहिँ केन्द्रले चाहिँ केन्द्रीय सरकारलाई झकझगाउने काम गर्यो र प्रदेश र स्थानीय हाम्रो शाखाहरूले चाहिँ प्रदेश र स्थानीय सरकारलाई झकझगाएको छ, जुन चाहिँ उपलब्धिमूलक पनि भयो भन्ने कुरा आज स्थानीय सरकारका प्रमुखजीले पनि भन्नुभएको छ। त्यस्तै गरी धरान महानगरपालिका उपमहानगरपालिकाका मेयरजीले पनि भन्नुभएको छ। भनेको अहिले विज्ञापनमाथि लगाएको सरकारले प्राइभेटलाई मात्र दिने जुन विज्ञापन भनेर नीति एउटा परिपत्र जारी गर्यो, त्यसले के गर्यो भन्दा एउटा लोकतन्त्रका लागि जनताको सूचना पाउने अधिकार चाहिँ बोल्ने मिडियामाथि चाहिँ मुख बन्द गर्ने काम सरकारले गर्यो भनेर चैत 18 गतेको जुन परिपत्र छ त्यसको विरुद्धमा चाहिँ हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय चाहिँ आन्दोलन चाहिँ गरेका छौँ है। भर्खरै म नेपाल पत्रकार महासङ्घको तर्फबाट प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको यो 100 वर्षको सम्मेलन, 100 वर्ष पुगेको उपलक्ष्यमा महाधिवेशन पनि थियो पेरिसमा, त्यसमा भाग लिएर आएको र नेपालको तर्फबाट हामीले चाहिँ सरकारलाई चाहिँ कम्तीमा पनि त्यो महाधिवेशनले एउटा निर्देश गरोस् भनेर हामीले भनेका थियौँ र त्यो पत्रकार महासङ्घको भेलाले चाहिँ एउटा अति जरुरीको महत्त्वको प्रस्ताव पास गरेर नेपाल सरकारले गरेको लोकतन्त्र, प्रजातन्त्र, प्रेस स्वतन्त्रतामाथि लगाएको अङ्कुश र नियन्त्रणमाथि चाहिँ खेद प्रकट गर्दै यो विज्ञापनमा गरेको राज्यले कहिले पनि सरकारी र प्राइभेट भन्न पाउँदैन, यो संविधान अनुसारै विभेदकारी छ। त्यस्तै गरी कहीँ पनि सरकारले सूचनाको हकको अधिकार, जनताले पाउने अधिकार चाहिँ जुनसुकै सूचनाको माध्यमबाट पाउन सक्छन्। त्यस कारणले यो गरेको निर्णय चाहिँ गैर संवैधानिक छ, त्यस्तै गरी लोकतन्त्र विरोधी छ, प्रेसलाई अङ्कुश लगाउने काम यसले गरेको छ र यो लोकतान्त्रिक सरकारले यो चरित्र देखाउन हुँदैन र सूचनामा पहुँचमा चाहिँ अङ्कुश लगाउन मिल्दैन भन्ने एउटा चाहिँ प्रस्ताव पास गरेको छ। 300 देशका प्रतिनिधिहरू त्यहाँ हुनुहुन्थ्यो र त्यो अति महत्त्वको प्रस्ताव पास गरिसकेपछि प्रधानमन्त्रीलाई चिठी लेख्ने काम पनि त्यहाँबाट हुँदैछ। त्यस कारण यसले राष्ट्रियदेखि अन्तर्राष्ट्रियकरणसम्म हामीले गरेका छौँ, तर अहिले पनि हामीले उपलब्धि चाहिँ हासिल गरेका छैनौँ। त्यस कारणले हामीले आन्दोलन चाहिँ हाम्रो जारी छ। हिजोदेखि हामीले के आन्दोलनको एउटा परिपत्र यहाँहरूलाई आएको छ भन्दा अब चाहिँ राष्ट्रिय रूपमा चाहिँ हामीले हस्ताक्षर अभियान भोलिदेखि सुरु हुन्छ। राष्ट्र किन भन्दा लोकतन्त्रप्रति विश्वास गर्ने, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा रहने सबै नागरिक अगुवा संस्थाहरू, सबै पत्रकारहरू, सबै वकिलहरू र हामी सबैको तर्फबाट चाहिँ त्यो हस्ताक्षर अभियान देशैभरिका शाखा मार्फत, प्रदेश मार्फत र केन्द्र मार्फत एक हप्तासम्म हामीले हस्ताक्षर अभियान गरिसकेपछि यसलाई चाहिँ हामीले राष्ट्रपतिका बुझाएर हामीले त्यसलाई चाहिँ सभामुखमा जाने, अहिलेको प्रधानमन्त्रीलाई फेरि पनि ताकेता गर्ने, त्यस्तै गरी हामीले अरू विपक्षी दलहरू, अरू प्रतिपक्षी दलहरू, संसदमा रहेका दलहरूका प्रमुखहरूलाई भेटेर यो हस्ताक्षर अभियानले दिने एउटा के भन्दा राज्यले अहिले सूचनामा चाहिँ अङ्कुश लगाउने काम गरेको छ।
अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने प्रयास भएको छ। यसका विरुद्ध चाहिँ सबैले ऐक्यबद्धता जनाउनका लागि हामीले आह्वान गर्ने भनेर भनेका छौँ। यसमा सबै शाखाहरूको प्रदेशहरूको अझ ठुलो मजबुत रूपमा यसलाई चाहिँ आन्दोलनलाई अगाडि बढाउनका लागि पनि म आह्वान गर्न चाहन्छु र यो आन्दोलन हाम्रो सकिएको छैन, आन्दोलन कन्टिन्यू नै छ। यति बेला चाहिँ हामीले शाही शासनकालमा पनि हामीले यो भोगेका थिएनौँ। अहिले पत्रकारहरूलाई सूचनामा हिजो मात्रै संसदीय सुनवाई समितिमा लगायतका हरेक संसदका समितिहरूभित्र पत्रकारहरूलाई त्यहाँ चाहिँ रिपोर्टिङ गर्न दिइएको छैन। हुन त हामीले भनिन्छ होला पत्रकार कति जिम्मेवार भयो कि भएन, त्यो हाम्रो कुरा के हो भने पत्रकार जिम्मेवार हुनैपर्छ, तर एक दुईजना पत्रकारले त्यो पत्रकारिताको नर्म्स उहाँहरूले पालना गर्नु भएन भनेर सबै पत्रकारलाई सूचनाको पहुँचबाट वञ्चित गर्न पाइँदैन भनेर खबरदारी पनि पत्रकार महासङ्घले गरेको छ। र पत्रकार महासङ्घको स्ट्रेन्थ भनेको चाहिँ केन्द्र मात्रै होइन है, 52 जनाको केन्द्रीय समिति मात्रै होइन। आज यति ठुलो शाखामा यति धेरै सदस्य साथीहरू हुनुहुन्छ, 9500 सदस्य हाम्रा सबै स्ट्रेन्थ हो है। हाम्रो चाहिँ यो केन्द्रले, एउटा अध्यक्षले अथवा केन्द्रीय समितिले होइन, पहिला जस्तो होइन। पत्रकार महासङ्घ एकदमै सङ्घीयताको सबैभन्दा राम्रो काम कार्यान्वयन चाहिँ पत्रकार महासङ्घमा भएको छ भन्ने कुरा चाहिँ हाम्रा शाखाहरू बलियो छ, प्रदेश बलियो छ, त्यस्तै गरी हामी केन्द्रीय कमिटी पनि बलियो छौँ। त्यस कारणले हामीले सामूहिक रूपमा चाहिँ लोकतन्त्रमाथि प्रहार भएको बेला, अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित हुने बेलामा हामी एकजुट भएर हाम्रो होइन कि अरूको पनि सहारा लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने म भन्न चाहन्छु। र आजको यो साधारण सभामा यो बृहत रूपमा यहाँको छलफल होस्। अहिले विज्ञापनकोले गरेको जुन सरकारले गरेको बन्देजमा चाहिँ हामीले के गरेका छौँ, आन्दोलन पनि गरिरहेछौँ र सरकारसँग वार्ता पनि गरिरहेछौँ। आज मात्रै पनि मेरो बिहान सञ्चार मन्त्रीसँग कुरा भयो भनेको हामीले यो उहाँहरू हामी गर्दैछौँ भन्नु जुन लोक कल्याणकारी विज्ञापनमा जुन अहिले पनि बन्देज गरिएको छ, अहिले पनि त्यो लोक कल्याणकारी विज्ञापनको रकम चाहिँ पाइराख्नु भएको छैन भन्दा चाहिँ उहाँले होइन यो हामीले बन्द गरेका होइनौँ, केही समय चाहिँ यो आर्थिक रूपमा चाहिँ अहिले अप्ठ्यारो परेको कारणले केही नपुगेको हो, यसलाई चाहिँ हामीले यो चाहिँ खारेज गरेका छैनौँ भनेर भन्नुभएको छ। र बजेटमा के छ भनेर पनि मैले बिहान कुरा चाहिँ गरिरहेको छु, तर त्यो सँगसँगै आन्दोलन पनि गर्नुपर्ने अवस्था छ। र अहिलेको यो हामी केन्द्रीय बजेट, स्थानीय सरकारको बजेट, त्यसै गरी प्रदेश सरकारमा पनि हामीले हेर र पर्खको अवस्थामा छौँ। तर हामी त्यति भन्दा भन्दै पनि हामीले हेर र पर्खको अवस्थामा हुँदाहुँदै पनि अहिले एक वर्ष यता पत्रकार महासङ्घले गरेको मिडिया मोनिटरिङको रिपोर्ट हेऱ्यो भने चाहिँ 113वटा चाहिँ यो पत्रकारले समाचार लेखेकै कारणले स्वतन्त्रता हननका घटनाहरू भएका छन् भनेको हरेक वर्ष चाहिँ यो स्वतन्त्रता हननका घटना चाहिँ बढेका छन्। यसको कारण के त भन्दाखेरि अहिले पनि दण्डहीनता छ। पत्रकारमाथि गरिएका कतिपय धरपकड, पत्रकारमाथि गरिएका कुटपिट, पत्रकारलाई समाचार लेखेकै कारणले गरिएका दुर्व्यवहारको चाहिँ दण्डहीनताको अवस्था अहिले पनि छ। पत्रकारहरू समाचार लेखेकै कारण चाहिँ साइबर ब्युरोमा पुग्नु परेको अवस्था छ। हामीले कतिपय अवस्थामा चाहिँ साइबर ब्युरोमा गएर पत्रकारलाई छुटाएका छौँ र धेरै सञ्चारकर्मी कतिपय अब यो पत्रकारहरूको काम गरेको डेटाहरू हामी राम्रोसँग ल्याउन सक्यौँ कि सकेनौँ। पत्रकार महासङ्घ अहिले पनि श्रमजीवी पत्रकारहरूले तलब नपाएको कारणले अहिले पनि आन्दोलित छ र आन्दोलनकै क्रममा छ र 113वटा उजुरीका घटनाहरू पनि पत्रकारले तलब नपाएका घटनाहरू चाहिँ पत्रकार महासङ्घमा उजुरी भएका छन् र कानुनी सहायता पनि दिइएको छ। तर त्यति हुँदाहुँदै पनि अहिले पत्रकारहरूले देशैभरि हेऱ्यो भने उचित पारिश्रमिक नपाएको अवस्था छ। सामाजिक सुरक्षा कोषमा पत्रकारलाई लैजाने भनेर सरकारले घोषणा गरेको छ। अहिले पनि प्राइभेट सरकारी मिडियामा पनि यो कार्यान्वयन भएको छैन। रेडियो नेपालमा कर्मचारीहरू पत्रकारहरू निकालियो र अहिले पनि हामी राज्यसँग चाहिँ आन्दोलनमा यो कुरा वार्ता पनि गरेका छौँ र आन्दोलनको घोषणा गरेर यदि कर्मचारीहरू जो वर्षौँसम्म काम गरियो ती कर्मचारी पत्रकारहरूलाई पत्रकार भएर पत्रकारलाई निकाल्न मिल्दैन भन्ने कुरा चाहिँ सरकारको तर्फबाट त्यस्तो कुरा आइरहेछ। त्यसले गर्दा यति बेला चाहिँ हामी एकदमै जटिल अवस्थामा छौँ। पेसागत असुरक्षा त्यस्तै छ, त्यस्तै गरी भौतिक असुरक्षा त्यस्तै छ, त्यस्तै गरी जिम्मेवार पत्रकारितामाथि प्रश्न उठाउने कुरा चाहिँ त्यत्तिकै छ। सामाजिक सञ्जालमा आएका मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको ले कारण हामी पत्रकारिताको विश्वसनीयता घट्दैछ। अब हामीले यो पत्रकारिताको विश्वसनीयता कसरी जोगाउने भन्ने बारेमा हामी एकदमै धेरै चिन्तित भएनौँ भने चाहिँ पत्रकारिता नै मर्दैछ है। हाम्रो पेसा नै रहेन भने हामी पत्रकारै कसरी रहन्छौँ त? त्यसकारणले हामीले पत्रकारिता र पेसा जोगाउनका लागि हामी जिम्मेवार पत्रकारिता गर्दै अभिव्यक्ति स्वतन्त्रताको यो अङ्कुश लगाउने विरुद्ध चाहिँ हाम्रो काहीँ पनि कम्प्रोमाइज हुँदैन। न विगतमा थियो, इतिहासमा हेऱ्यौँ भने पत्रकार महासङ्घले जुनसुकै बेला राज्य अथवा सङ्गठित र असङ्गठित समूहबाट हुने अभिव्यक्ति स्वतन्त्रतामाथि लगाउने अङ्कुश विरुद्ध पत्रकार महासङ्घले कहिले पनि कम्प्रोमाइज न इतिहासमा पहिला गरेको थियो, न अहिले गर्छ, न भविष्यमा गर्छ। महासङ्घ भनेकै चाहिँ अभिव्यक्ति स्वतन्त्रताको संरक्षण, एउटा नागरिक अगुवा संस्था जसको 70 वर्षको इतिहास छ। आज हाम्रा अग्रजहरूले बनाइदिएको जति बेला चाहिँ हामीले लेख्न पाउँदैन थियौँ, बोल्न पाउँदैन थियौँ, त्यति बेला जन्मिएको संस्था हो। र आज हाम्रो पहिलो यसमा कसैले पनि कम्प्रोमाइज होला, कोही यतिका धेरैमा एक दुईजनाका फरक विचार आउन सक्छन्, फरक विचार आउँदैमा पत्रकार महासङ्घ यता लाग्यो होइन। हाम्रो भनेको पत्रकार महासङ्घ भनेकै अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्ने र श्रमजीवी पत्रकारको हकहितमा लाग्ने कुरामा हामीले हाम्रो मुद्दा चाहिँ छोड्नु हुँदैन। अब त्यो सँगसँगै अब आन्दोलनका प्रकृति के हुन् त भन्दा पहिला जस्तो भौतिक रूपमा आन्दोलन आज गरेर यो कन्टिन्यू कति हुन्छ त भनेर हामीले यसलाई विश्लेषण चाहिँ गर्न जरुरी छ। हामीले कसरी गर्ने त आन्दोलनका प्रकृति भन्दा हामीले गर्ने मिडियामा हाम्रा लेखन मार्फत हो कि हामीले गर्ने, हामीसँग त सञ्चार माध्यम छ नि त, हामीले त्यो माध्यम हो कि केही भएन भने लामो समय आन्दोलन गरिसकेपछि सडक आन्दोलन पनि हामीले गर्नुपर्छ भनेर हामीले यसको विश्लेषण पनि गरेका छौँ। तर सँगसँगै चाहिँ वार्ता, सँगसँगै हामी हाम्रा कन्टेन्टबाट गरिने विरोध, सँगसँगै सडक आन्दोलन पनि गर्नुपर्ने अवस्था हुन्छ। त्यसका लागि हामी तयार हुन जरुरी छ। र सबै साथीहरूलाई म के भन्न चाहन्छु भन्दा यो पत्रकार महासङ्घको यो अहिलेको कार्य समिति, अहिलेको केन्द्र, जिल्ला र प्रदेशमा चाहिँ हामी सङ्कटकालीन अवस्थामा छौँ। यसका लागि हामी तयार भएर कुनै न दिन हाम्रा अहिले भौतिक रूपमा चाहिँ हामीलाई बन्देज धेरै गरिएको छ। आज विभिन्न ट्रेड युनियनहरू खारेज गर्नका लागि भनेर सरकारले निर्णय पनि गरिसकेको छ। पत्रकारमाथि पनि आँखा चाहिँ लगाइरहेको छ, पत्रकारका सङ्घ संस्थामाथि। यो एउटा साझा संस्था हो, सबै पत्रकारहरू हामी यहाँ आइसकेपछि हामी पत्रकारिताका मुद्दा बाहेक, हाम्रा लोकतन्त्रका मुद्दा बाहेक हामीसँग अरू मुद्दा हुँदैनन्। त्यसकारणले हामी साझा संस्थालाई चाहिँ जोगाउनका लागि हामी सबै एकजुट हुनका लागि पनि म यहाँहरूलाई एकदमै अपिल गर्छु, आह्वान गर्न चाहन्छु। र हामीले हाम्रो इतिहासले हामीलाई कहिले पनि बिर्सने छैन। यति बेला हामीले काहीँ कतैबाट पनि हामीले कम्प्रोमाइज गऱ्यौँ, हामी आफैले हामीमाथि धोका दियौँ भने चाहिँ इतिहासले हामीलाई कहिले बिर्सिने छैन। यो आन्दोलनलाई चाहिँ चरममा पुर्याउनका लागि पनि हामी एकजुट हुन जरुरी छ। 62-63मा हाम्रा भौतिक मिडियामाथि चाहिँ भौतिक उपकरणहरूमाथि आक्रमण भयो, मिडिया बन्द भयो, तर त्योभन्दा खतरनाक चाहिँ अहिले कानुन र अध्यादेश मार्फत हाम्रा संविधानले दिएका अधिकार खोसिँदैछन्। त्यसकारणले अहिले संविधान संशोधनको चर्चा भइराखेको छ। हिजो मात्रै हामीलाई औपचारिक रूपमा चाहिँ के छ सुझाव भनेर जुन अहिले कार्यदल बनेको छ सरकारको तर्फबाट, त्यो कार्यदललाई सुझाव पनि दिएका छौँ। अहिले संविधानमा दिएको अभिव्यक्ति तथा अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता मौलिक हकको रूपमा रहनुपर्छ र यदि अहिले कतिपय प्रतिबन्धात्मक वाक्य राखेर त्यो अधिकार दिए पनि खोस्ने काम चाहिँ संविधानमा भएको छ भने ती कुरा पनि राख्न हुँदैन। योभन्दा उन्नत खालको लोकतन्त्र र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण र प्रत्याभूति चाहिँ हुनुपर्छ भन्ने खालको सुझाव दिएका छौँ। यदि हामीले त्यसमा पनि खबरदारी गर्न जरुरी छ। अब बन्ने कानुन, स्थानीय तहको कानुन, प्रदेशको कानुन र संसदमा बन्ने कानुनमा पनि हामी वाचडगको रूपमा हामीले हेर्न जरुरी छ र संविधान संशोधन हुने क्रममा चाहिँ हाम्रा अहिले भइरहेका अधिकार पनि कर्टेल भयो भने हामीले बोल्ने ठाउँ चाहिँ हुँदैन। त्यस कारणले हामी एकदमै खबरदारी गर्ने अवस्थामा चाहिँ हामी रहन जरुरी छ भन्दै म यो आजको उद्घाटन सत्रको यहाँहरूलाई शुभकामना दिन चाहन्छु र हामी समीक्षा गरौँ। मिडिया आर्थिक रूपमा मिडिया धाराशायी भएको छ, अझ बढी साना लगानीका हामी जिल्लामा आउँदा साथीहरूले हामी आन्दोलन गर्नुपर्छ भन्ने पक्षमै छौँ, तर आन्दोलन कसरी गर्ने भन्ने यहाँहरूले पनि छलफल गरेर हामीलाई केन्द्रलाई पनि मार्गनिर्देश हुने खालको छलफल चाहिँ यहाँहरूले बन्द सेसनमा गर्नुहोस्। अहिले देशैभरि पत्रकार महासङ्घको जिल्लाको साधारण सभा भइराखेको छ, त्यसपछि प्रदेशको हुन्छ। हामी जिल्ला अध्यक्षको भेला पनि यही जेठ महिनाभरि गर्दैछौँ। असोजमा हाम्रो साधारण सभा छ, त्यहाँ पनि हामी समीक्षा गर्छौँ र हामीले देशैभरिबाट आउने यी सुझावका आधारमा चाहिँ पत्रकार महासङ्घ केन्द्रलाई सुझाव र बलियो रूपमा चाहिँ उभिनका लागि यहाँहरूले सुझाव दिनुहोला भन्ने म भन्न चाहन्छु। यति भन्दै अध्यक्ष लगायत सबै पूर्व अध्यक्षज्यूहरू र अहिलेको सबै पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।